Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायरसाइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आन्दोलन र क्रान्ति नेपालका कम्युनिस्ट दलहरूका प्रिय शब्द हुन्। पुराना कम्युनिस्ट दल हुन् वा सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादी वा माओवादीबाट टुक्रिएर छिन्न भिन्न भएका ससाना कम्युनिस्ट घटकहरू। सत्तामा हुँदा होस् वा सडकमा, हरेक समय उनीहरूको नारामा नयाँ क्रान्ति छुट्दैन। तर ती नाराको वजन र प्रभाव जनस्तरमा न त प्रवाहित हुन्छ, न त यी दलले सही अर्थमा नारा अनुसारको व्यवहार गर्न सक्छन्। हुन पनि नेपाली समाजले त्यस्तो कुनै क्रान्ति पर्खिएको छ त? नयाँ संविधान जारी भएर कार्यान्वयनमा अघि बढेपछि दलहरूले सबैभन्दा धेरै वकालत गरेको आर्थिक क्रान्तिको कुनै छेक छन्द नेपाली जनताले महसुस गरेका छैनन्। समृद्धिको नारा भाषणमा छन्, नागरिकको भात भान्सामा छैन। उसो त संविधान र व्यवस्थामाथि नै प्रश्न गर्नेहरू पनि छन्, तर ती प्रश्नहरू पनि भुत्ते छन्। कहिले सशस्त्र सङ्घर्ष त कहिले सडक आन्दोलन, अनि कहिले जनमत सङ्ग्रहको मुद्दा लिएर नेपाल कम्युनिस्ट पार्टी गठन गरेका नेता नेत्र विक्रमचन्द विप्लव सी बेला बेला यस्तै केही प्रश्नका साथ चर्चामा आउने गरेका छन्। कुनै बेला आफ्नै नेता पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्रसँग चन्दको पार्टीको एकता प्रयास कहाँ पुग्यो? चन्दले भन्ने गरेको क्रान्ति कहाँ पुग्यो? नेपाली विशेषताको समाजवादी व्यवस्थाको वकालत गर्ने चन्दको विचारको सान्दर्भिकता र औचित्य कति बाँकी? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नमा केन्द्रित हुनेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव सी। महासचिवज्यू, स्वागत छ फायरसाइडमा तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँलाई नेत्र विक्रमचन्द भनेको रुचि लाग्छ कि विप्लव वा विप्लव सी?
विप्लव सी,
किन?
किनकि यो नेपाली जनताको आन्दोलनसँग, त्यसपछि ठुल्ठुला परिवर्तनकारी सङ्घर्षहरूसँग र हाम्रो आफ्नै सपनासँग सम्बन्धित छ।
नेत्र विक्रम चाहिँ पहिलो ए क्याटेगोरीको, विप्लव चाहिँ बी क्याटेगोरीको, विप्लव सी चाहिँ सी क्याटेगोरीको।
हजुर, होइन, यो समाजको विकास, नेपालको राजनीतिक आन्दोलन, त्यसमा हामी युवा पुस्ता हुँदाखेरि देखेको चाहिँ एउटा सपना, लिएको विचार अठोट र क्रमशः हामी आफैले निर्णय गर्नुपर्ने र योजना बनाउनु पर्ने ठाउँ आइसकेपछि गरेको अनुभव, यो सबैको कुलयोगमा विप्लव सी चाहिँ आजको एउटा उचाइ अथवा आन्दोलनको एउटा चाहिँ प्रतिफल हामी ठान्छौँ।
सीको अर्थ चाहिँ के हो?
समानता,
कसरी?
मानव जाति एउटै हो र मानव जातिलाई विभिन्न प्रकारले चाहिँ विभाजित गरिएको छ र यो अहिले इतिहासविदहरूको भनाइअनुसार 77 वर्ष यताको मानव इतिहास र खासै 10,000 वर्ष यताको इतिहासमा नै यी विभिन्न जातिहरूको परिभाषा गरिएका छन् र भारतवर्षमा चाहिँ 3500 वर्ष यता मानव जातिलाई विभिन्न स्वार्थ या आवश्यकताको आधारमा विभाजित गरिएको छ, जसले अहिले आउँदाखेरि हाम्रो जातिको बिचमा ठुला खालका दरारहरू, विभेदहरू, विभाजनहरू देखा परे मानव जातिमा।
मानव जाति
त्यसलाई हल गर्न जरुरी छ र हाम्रो इतिहास पनि एउटै हो, वर्तमान अलिकति विखण्डित छ र भविष्यमा हामीले फेरि एउटै बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ सोचाइ हो।
नाम बदलिएर समाज परिवर्तन हुँदो रहेछ? तपाईँहरूले त नाम बदल्ने खेल त निकै अगाडिबाट सुरु गर्नुभयो नि, होइन?
होइन, यो नामको कुरा होइन, यो आन्दोलनको कुरा हो, अभियानको कुरा हो, सभ्यता निर्माणको कुरा हो, होइन, समाजलाई रूपान्तरण गर्ने एउटा प्रक्रिया हो यो। भन्नुहोस् न, जसरी तपाईँ हामीलाई पहिला होइन एउटै जातिलाई विभिन्न जातिमा नामकै आधारमा, जातिकै आधारमा विभाजन गर्न सम्भव भयो भने होइन, एउटा नयाँ अभियानद्वारा फेरि एउटै बनाउन पनि सम्भव छ।
त्यही त, तपाईँले नेपाल कम्युनिस्ट पार्टी, तपाईँहरूको पार्टी, यो पार्टीभित्रका हरेक नेता कार्यकर्ताको नामका पछाडि
हजुर, हो,
चलन चल्तीमा आएका दोस्रो नामलाई फेरेर सी राख्न थाल्नुभयो।
हजुर, हो,
तपाईँहरूले अहिले सी राख्न थाल्नुभयो। त्यो बेला माओवादी आन्दोलनका बेलामा सशस्त्र युद्धकालमा तपाईँहरूले नेत्र विक्रम चन्दबाट विप्लव हुनुभयो, पुष्पकमल दाहालबाट प्रचण्ड हुनुभयो, केलाई के बनाउनु भयो, बडे बडेका डरलाग्दा नामहरू राख्नुभयो, त्यसले समाज परिवर्तन भयो?
हो हो, फर्क्यो। एउटा 10 वर्षको जनयुद्धको समयमा लगभग पार्टीभित्र र सत्ता चलेको ठाउँमा पुराना विभेदहरू, जातीय असमानताहरू र एकले अर्कालाई जातिको आधारमा होलो के भन्छ होचो हेला गर्ने जो संस्कार थियो त्यो मेटिँदै थियो। खास गरी पार्टीमा चाहिँ थिएन। पार्टीमा कसैलाई त्यो फुर्सद पनि थिएन जाति सोध्ने र जातिको आधारमा श्रेष्ठ अथवा चाहिँ उच्च र निच भन्ने कुरा थिएन। तर जब हामी 64 पछि शान्ति प्रक्रियामा आयौँ, हामीले त्यसलाई स्थापित गर्न सकेनौँ र हामी चाहिँ पुरानैतिर फेरि फर्किनुपर्ने जो परिस्थिति बन्यो, त्यसले हामीलाई धेरै ठुलो पीडा पनि दियो। ठुल्ठुला खालका समस्याहरू आए, हेर्नुहोस् होइन, पार्टीभित्र आए, व्यक्तिगत जीवनमा विघटनहरू भए, परिवारमा विघटनहरू देखा पर्यो, त्यसपछि गएर समाजमा पनि त्यसले फेरि नकारात्मक प्रभावहरू पार्यो।
सबभन्दा पहिला त पार्टी विघटनमा गयो, विग्रहमा गयो,
पार्टीभित्र भयो। जस्तो कि हाम्रो कस्तो थियो भन्दाखेरि जनयुद्धमा चाहिँ जातिको आधारमा प्रेम, जातिको आधारमा विवाह, जातिको आधारमा परिवार बनेको थिएन भन्नुहोस् न। त्यहाँ युवा युवतीहरू आउँथे होइन, उनीहरू सङ्घर्षमा भाग लिन्थे, विभिन्न कार्यमा सहभागी बन्थे र उनीहरूको बिचको चाहिँ प्रेम बसेपछि त्यो विवाहमा परिवारमा बदलिन्थ्यो। तर जब हामी 64 पछि फेरि पुरानै समाजमा फर्क्यौँ र त्यसपछि कैयौँ आश्चर्यचकित हुने खालका घटनाहरू भए, को जाति रहेछ के रहेछ भन्ने त्यसपछि मात्रै थाहा भयो।
जनवादी विवाह भन्नुहुन्थ्यो,
मैले कर्णालीमा निकै लामो समय काम गरेँ। कर्णालीमा म विप्लवको रूपमा काम गर्दाखेरि कसैलाई पनि थाहा थिएन कि यो चन्द हो कि यो बिको हो कि यो तपाईँको चाहिँ यादव हो कि श्रेष्ठ हो भन्ने कुरा कसैलाई थाहा थिएन।
तर खासमा त बाबु साहब नै हुनुहुन्थ्यो।
होइन, म थिएँ, तर बाबु साहेब भन्दा नि मेरो चन्द थर थियो, वंशानुगत ढङ्गले हिजोको समाजले मलाई त्यो ठाउँमा पुर्याइदिएको थियो। तर जब हामी 64 पछि आयौँ, ओहो तपाईँ यस्तो हो भन्ने खालको भयो। त्यो मात्रै भएन, त्यसले चाहिँ यस्ता नकारात्मक प्रभावहरू पार्यो। हाम्रो बिचमा चाहिँ एउटा समानताको आधारमा बनेका सम्बन्धहरू भत्किए भन्नुहोस् न। र तपाईँको समाजमा पनि कैयौँ ठाउँमा पुरानै समाजमा फर्किँदाखेरि कस्तो भयो भने परिवारले अस्वीकार गरिदिने, ठुलो जाति र सानो जातिको सुरु भइहाल्यो नि त। त्यसले गर्दा ठुल्ठुला तपाईँको एउटा प्रतिक्रान्ति भन्छौँ हामी, अथवा उल्टोतिर फर्कियो कि त्यसले धेरै दुःख दियो।
त्यो ठुलो परिवर्तनलाई तपाईँहरूले जे कल्पना गर्नुभएको थियो त्यो प्राप्त गर्न सक्नु भएन। तपाईँकै शब्द सापट्टि लिने हो भने पछाडि फर्किने स्थिति भयो।
हो
तपाईँहरूले जे परिकल्पना गर्नुभएको थियो त्यो प्राप्त गर्नु भएन, त्यो आन्दोलन बिचैमा तुहियो।
हो हो
अहिले फेरि तपाईँले नयाँ पार्टी गठन गरेर हालसालैको एउटा ताजा तरोज दृश्य भनेको तपाईँहरूले एउटा बैठक गर्नुभयो, केन्द्रीय समिति बैठक।
हो
त्यो केन्द्रीय समिति बैठकमा हरेक नेता कार्यकर्ताले उही रङको कपडा लगाइराख्नु भएको थियो र तपाईँहरूले भन्नु पनि भयो यो हामीले आफैले उत्पादन गरेको।
हो हो।
त्यसको सन्देश के हो?
हेर्नुहोस्, हामी एउटा नयाँ जीवन चाहन्छौँ। त्यो कहिलेकाहीँ रूपमा जस्तो देखिन्छ, तर सबै रूपभित्र एउटा अर्थ हुन्छ र त्यो ड्रेस हो, त्यो ठुलो कुरा होइन, किनकि काठमाडौँमा यहाँले पनि लगाइराख्नु भएको छ सुट प्यान्ट होइन, सबै सहरमा छ, हामीले पनि लाउँछौँ, त्यो ठुलो कुरा भएन। तर कम्युनिस्ट पार्टीमा अथवा चाहिँ एउटा आन्दोलनमा तर एकरूपतामा लैजाने सोच राख्नु भनेको त्यो ड्रेसको कुरा मात्रै होइन। त हामी कहाँ छौँ र हामी कता जान खोजेका छौँ, के दिन खोजेका छौँ भन्ने कुराहरू त्योसँग समानताको एउटा सम्बन्ध छ। कम्तीमा हामी त्यहाँ खुसी पनि भयौँ होइन, सबै साथीहरू खुसी हुनुभयो।
खुसी त उति बेलामा संसदमा प्रवेश गरिरहँदाखेरि माओवादीका सबै सांसदहरूले खरानी रङको सुट प्यान्ट लगाएर पस्दाखेरि पनि त्यतिखेर नै खुसी नै हुनुहुन्थ्यो।
हो,
त्यो खुसी र यो खुसीमा के फरक?
त्यो खरानीले अलिक खरानीतिरै फर्कायो। हामी चाहिँ तपाईँको चाहिँ
अब यो कालोले कता अँध्यारोतिर फर्काउँछ?
होइन, सेतो सर्ट पनि छ नि।
सेतो सर्ट कालो प्यान्ट,
त्यस कारण चाहिँ के छ भने मैले भन्न खोजेको कुरा के हो भने विगतका शिक्षाहरू सहितको एउटा हाम्रो नयाँ प्रयोग हो। फेरि हिजो त्यहाँ अड्न सकिएन, हामी सक्छौँ कि सक्दैनौँ त होइन? एउटा नयाँ निर्माण गर्ने प्रक्रियालाई हामी अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ? हामीले एउटा प्रयोग गरेका छौँ र हामीलाई के विश्वास छ भने पार्टीले चाह्यो भने, नेताहरूले त्यो आँट गरे भने र कार्यकर्ताहरूले अनुसरण गर्ने र जनताले पनि मन परायो भने यो कुरा सम्भव छ।
आफ्नै गार्मेन्टमा तयार पार्नु भएको कपडा।
हो, त्यसले कम्तीमा एउटा म यहाँलाई भन्छु कि त्यसको मूल्य हाम्रो 6000 हो, सायद यहाँले बाहिर लेखी पनि सक्नुभयो, तपाईँहरूकै मिडियाबाट गइ पनि सकेको छ। त्यसले एउटा बैठकमा एक हप्ताको हाम्रो 10 दिनको हाम्रो बसाइमा होइन, कसैको 20,000को सुट र कसैको तपाईँको 2,000 पनि नपाएर जारो थुरथुरो हुने स्थिति हाम्रो अन्त्य भयो नि।
भनेपछि त तपाईँहरूले उद्यम थाल्नुभयो, उत्पादन थाल्नुभयो, एउटा कारखाना सुरु गर्नुभयो, कृषि उत्पादनको एउटा फार्म सुरु गर्नुभयो।
हो हो हजुर हो।
नाफामै हुनुहुन्छ,
नाफामा निकै राम्रो छ। नाफा भनेको यस्तो छ, अब कृषि गर्नेहरूलाई राम्रो थाहा छ, किसानहरूलाई होइन, कृषिमा अत्यधिक फाइदा हुँदैन होइन। कृषिको एकदम मूल पार्ट भनेको के हो भने यसले हामीलाई जीवन दिन्छ, यसले आत्मनिर्भर दिन्छ, यसले स्वाधीनता स्वाभिमान दिन्छ कि खानुको लागि कसैसँग भिख माग्नु पर्दैन भन्नुहोस् न, पर्दैन।
चन्दा माग्न नै पर्दैन
आजको दिनमा चन्दा माग्ने भने हामी तुरुन्तै तपाईँहरूलाई निमन्त्रण पनि गरौँला। एक महिनापछि हामी काठमाडौँमा एउटा हाम्रो उत्पादित वस्तु त्यहाँ व्यापार गर्ने एउटा खोल्दैछौँ सेन्टर काठमाडौँमा। यो वर्ष हाम्रो 1700 क्विन्टल धान उत्पादन भयो भन्नुहोस् न।
पर्छ।
त्यो हामीले खाएर सकिँदैन नि, त्यस कारण हाम्रो विचार के छ भने त्यसलाई काठमाडौँको तपाईँहरूलाई पनि खुवाउने हामी त्यहाँ खोल्दैछौँ।
हो, मलाई एक हिसाबले खुसी पनि लागेको।
त्यसपछि गएर हामीसँग तोरी पनि, हाम्रो तोरीको तेल पनि हामीसँग छ होइन। त्यसपछि गएर तपाईँको चाहिँ आलु उत्पादन हुँदैछ, त्यसपछि गएर तपाईँको मासु उत्पादन हुँदैछ होइन, माछा उत्पादन छ चितवनमा हाम्रो लगभग सबै गरेर 8-10 बिघामा माछा छ होइन, यी सबै छ त्यो यहाँ काठमाडौँ होइन।
यो खेतीको बारेमा अलिकति सुनाइदिनुहोस्, थप कुरा गरौँला।
हजुर अच्छा,
यो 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 अलिकति फरक पाटो। नेत्र विक्रम चन्द विप्लव सी, जो एक समयका प्रभावशाली नेता, आज पनि नाम सुन्दाखेरि व्यक्तिगत रूपमा नभेटेकाहरूले अरे बाफ्रे, उति बेलाका कमान्डर, जनयुद्धका कमान्डर पुष्पकमल दाहालसँग सँगसँगै कुममा कुम जोडेर हिँडेको नेता उही हो, उसैले हाँकेको आन्दोलन भन्ने मान्छेहरूका लागि एउटा कृषक विप्लव सी कस्ता हुँदा रहेछन् भनेर बुझ्ने अवसर पनि हुन्छ।
हो।
खेतीपाती गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ त्यो सुनाइदिनुहोस् न।
अब यो एउटा नयाँ अनुभव पनि हो। खेतीपाती हामी नेपालीको लागि एकदमै नयाँ चित्त होइन है, किन मेरो बुवा आमाले पनि खेतीपाती नै गर्नुहुन्थ्यो। त्यति बेला बच्चा हुँदाखेरि मैले खेतीपाती गर्थेँ नै, पढ्दै काठमाडौँसम्म आएँ, फर्कियो, आन्दोलनमा गइयो होइन, एउटा कम्युनिस्ट भइयो, त्यसपछि सङ्घर्षमा भाग लियो होइन, बन्दुक पनि बोक्यो तपाईँले भन्नुभएको जस्तो होइन। फेरि अब यतापट्टि के अरे नेतृत्व तहमा पनि आइयो, मिलेन, फर्क्यो, यी सबै अनुभव छन्।
विद्रोह गरेर निस्किनु भयो,
तर अन्तिममा हाम्रो निचोड के छ भने नेपाल अहिले जहाँ पुगेको छ, किन यस्तो भयो त, गरिबीबाट बाहिर किन आउन सकेन? जिम्मा त सबैले पाइसके, कङ्ग्रेसले पायो, एमाले पायो, माओवादीले पायो होइन, अरूले पनि गरिराखेकै छन्, सबै पार्टी नेता भएर मन्त्री भएर जिम्मा लिइराखेकै छन्। तर नेपाली जनताको चाहना चाहिँ कस्तो देखिन्छ भने एकदम असन्तुष्ट भएर बसे जस्तो, कोही पनि सन्तुष्ट नभए। किन भयो भन्दा यसको मुख्य कारण आर्थिक नै हो। राजनीतिक कार्यलाई नेपालको राजनीतिले आर्थिक कार्यसँग जोड्न सकेन। पार्टीहरू फरक भए पनि, झन्डा फरक भए पनि उनीहरूको जीवन पद्धति, उनीहरूको आर्थिक जीवन कार्यहरू एउटै जस्तो देखियो। काठमाडौँ आउनु, मन्त्री हुनु, टुरिस्ट सुट टाई लाउनु, गाडी चढ्नु, हवाईजहाज चढ्नु, फर्किनु, भाषण गर्नु, यसैमा घुमिराखेको छ कि यसले नेपालको आउँदै गरेको नयाँ पुस्तालाई सन्तुष्टि दिएन र धेरै ठुलो अपेक्षा राखेका, क्रान्तिमा हाम फालेका, बलिदान गरेका जनतालाई पनि सन्तुष्टि दिएन। र यसको हामीले एउटा रिसर्च गर्ने मौका पनि मिल्यो। यो खास गरी उत्पादनको हाम्रो ज्ञान चाहिँ थ्योरिटिकल्ली त कम्युनिस्टहरूमा हुन्छ, सबै पार्टीहरूमा हुन्छ, त्यो ठुलो कुरा भएन, तर एकदमै प्रयोगात्मक ढङ्गले हामीलाई अनुभूति 2 वर्षको प्रतिबन्ध जो हामीले भोग्यौँ पछिल्लो समय, त्यसपछि नै हामीले एउटा मसिना कुराहरू अध्ययन गर्ने मौका पायौँ।
कागजमा सबैको हुन्छ।
र यसको मेजर कारण नेताहरू किन दलाल भए? मान्छेले भन्छन् अहिले दलाल कति छन् कति छैन त्यो छुट्टै कुरा हो, तर मान्छेलाई के छ भने नेताहरू उत्पादन बिना सुखभोग गरिरहेका छन्, त्यो केले हुन्छ, कसरी सम्भव छ त्यो भन्ने छ मान्छेलाई भन्नुहोस् न। राजनीतिक नेता कार्यकर्ताहरू आर्थिक कार्य बिना नै सम्पन्न भइरहेका छन्, त्यो कसरी भइरहेका छ? जनताहरू चाहिँ गरिबीतिर धकेलिएका छन् भन्ने मान्छेलाई परेको छ। अब एउटा पढे लेखेको
त्यसकारण तपाईँहरूले लुन खेतीपाती गर्न सक्छौँ, उत्पादन गर्न सक्छौँ भन्ने ठान्नुभयो।
हामीले त्यो सबै हेरेपछि त्यसपछि हामीले के भन्यो भन्दा यो कार्यकर्ता भित्र पार्टीमा पनि छ, यो जनतामा पनि छ, हामी बसिरहेको ठाउँमा पनि थियो, सबैतिर भएपछि यसको समाधानको एउटा पार्ट के हो भने राजनीतिक कार्यलाई आर्थिक कार्यसँग जोड्नुपर्छ, त्यो अनुभूति हामीलाई भयो। र नेताहरू उत्पादन कार्यसँग जोडिनुपर्छ, कार्यकर्ताहरू भनेको उत्पादक शक्ति पनि हुन् नि होइन, भोलि आकाशबाट झर्ने त होइन समाजवाद आएपछि भने कसरी हो त भने एउटा नयाँ प्रयोग जाउँ भनेर हामीले चाहिँ एउटा नीति बनायौँ, त्यसलाई हामीले आर्थिक दृष्टिकोण भनेका छौँ। र अहिले आएर हामीले त्यसलाई चाहिँ नयाँ न्यू इकोनोमिक ट्र्याक, नयाँ आर्थिक मार्ग भनेर हामीले चाहिँ संश्लेषण गरेका छौँ, जसले हरेक नेताहरू कुनै न कुनै कार्य आर्थिक कार्यसँग भाग लिउन्, सहभागी बनुन् भन्ने हाम्रो छ र हाम्रो अनिवार्य जस्तो नै भएपछि हामी सुरु त आफैले गर्नु पऱ्यो।
हो, के गर्नुहुन्छ त्यो कुरा बताइदिनुहोस् न।
त्यसपछि गएर अनि हामीले पहिला कृषिमै गयौँ, हामीले चाहिँ खेतीपातीहरूमा गयौँ र पहिला खानको लागि पनि चन्दा माग्ने जो एउटा एकदमै गए गुज्रेको नेपालको राजनीतिको पाटो छ त्यो अन्त्य गरौँ पहिला। त्यसै काठमाडौँमा हाँसोले उडाइयो, ए विप्लव त पहिला त्यो
अहिले आएर तपाईँहरूलाई त्यस्तो लाग्यो नि होइन? उति बेला पनि घर घरमा छिरेर के छ देऊ भनेर खाने गरेको अब त्यो बानी छुट हो नै, त्यही नकारात्मक भन्नै परेन, गरेकै त्यही हो।
होइन त्यो हो, त्यो छुट्टै पार्ट छ, त्यसलाई नकारात्मक ढङ्गले नगरौँ कि मैले तपाईँलाई सुनाउनु होइन, म सुनाउँदैछु।
अहिले तपाईँले कपिलवस्तुमा के गरिराख्नु भएको छ? बिघौँ बिघा छ नि होइन खेती?
होइन, त्यसपछि मैले भन्नु खोजेको त्यसो भएपछि हामी फर्क्यौँ र पहिला तपाईँको चाहिँ आत्मनिर्भरतातिर जानुपर्छ, पार्टीलाई लानुपर्छ, नेताहरू फर्किनुपर्छ भएर हामी गयौँ। अनि त्यसपछि थोरै लिजमा हामीले जमिन लिएर सुरु गऱ्यौँ, त्यसपछि हामीले अलिकति किन्यौँ पनि। गर्दै गर्दै गएपछि पार्टीले त्यसलाई चाहिँ राम्रोसँग आत्मसात गर्यो, कार्यकर्ताहरूले साँच्चै नै त्यसलाई मतलब चाहिँ मन पराए, मन पराउनु भयो हाम्रो।
अहिले 120-22 बिघामा तपाईँहरूको खेती छ, धान उत्पादन गर्नुहुन्छ।
हो, अहिले तत्काल हेर्दा यो बर्खे खेतीसम्म आइपुग्दाखेरि 120 बिघा हाम्रो तराईमा छ र त्यस्तै 20-30 बिघा पहाडमा छ हाम्रो। गर्दाखेरि 150 बिघा जतिमा हाम्रो उत्पादनहरू भइरहेको छ भन्नुहोस् न। गर्दा धान मात्रै हाम्रो अहिले 1700 क्विन्टल पुगेछ, हामीले हेऱ्यौँ। त्यसपछि गएर माछा छ, कुखुरा छ, बाख्रा छ, भेडाको तयारी पनि गर्दैछौँ होइन। र कार्यकर्ता सबै खुसीका साथ लाग्नुभएको छ, त्यसले एउटा आनन्द छुट्टै छ भन्नुहोस् न।
यति बेला टक्कै मेरो मस्तिष्कमा आएको, मैले सोच्दै नसोचेको प्रश्न मनमा आएको, 1700 क्विन्टल धान है, आलु कति?
हजुर, आलु चाहिँ अहिले हाम्रो लगभग 48 टन भनेपछि 50 बिघा जतिमा हाम्रो उत्पादन हुन्छ।
फ्याट्टै कुनै एउटा राजनीतिक दस्ता बन्दुक बोकेर तिमीहरूले उत्पादन गरेको हामी लुटेर लान्छौँ भनेर लग्यो भने तपाईँको मनमा कति पीडा हुन्छ?
पीडा हुन्छ र हामी दिँदैनौँ पनि।
मान्छेहरूले त दिए आँसु बगाएर है तपाईँहरूलाई उति बेला,
होइन, तपाईँहरूले जसरी व्याख्या गर्नुहुन्छ त्यो भाष्य नै गलत छ।
कसरी
नेपाली जनताको मुक्ति आन्दोलन थियो त्यो। म आफै लडेको हो, म खान नपाएर लडेको होइन।
त्यति बेला? अनि
मेरो फ्यामिली सामान्यतः तपाईँको खान पुग्ने, काठमाडौँमा पढ्न पाउने, मेरो बाआमा दुःख गरेर किसानै गरे पनि सक्ने मान्छे हो। म क्रान्तिमा खानको लागि कसैको घरको भात मागेर खानको लागि म क्रान्तिमा गएको होइन, कलेज पढ्दा पढ्दै म गएको हो। त्यस कारण जसरी बाहिर व्याख्या गरिन्छ नि त्यो नेपाली रियालिटीमा नेपाललाई चाहिँ सामन्तवादले सदियौँदेखि दबाबमा राखेको थियो।
हो के हो त? त्यसकारण तपाईँहरूले लुट्नुभयो।
त्यसलाई हामीले भङ्ग गर्नुपर्छ, हामीले भङ्ग पनि गऱ्यौँ। कसैको हातमा 6000 बिघा जमिन थियो र कसैको हातमा एक आना पनि थिएन होइन। र त्यसपछि त्यति बेलाको समयमा कोही तपाईँको मस्त सत्तामा बसेर चाहिँ भन्नुहोस् न मोजमस्ती गरिरहेका थिए, कोहीहरू तपाईँको सामान्य सुविधा पनि थिएनन्। त्यसलाई तोड्न हामी क्रान्तिमा गएको।
आज तपाईँ फर्केर क्रान्ति भनेको जमिनमा माटोमा हुँदो रहेछ भनेर उत्पादनमा लाग्नु भएको छ। तपाईँलाई त एक हिसाबले भन्ने हो भने तपाईँ त क्रान्तिमा फेलुअर, असफल, तपाईँ आन्दोलनमा असफल, राजनीतिमा असफल, तपाईँ सफल चाहिँ कृषिमै हुनुहुँदो रहेछ, उद्यममै हुनुहुँदो रहेछ। 30 वर्ष अगाडि, 40 वर्ष अगाडि उद्यम त्यति बेलै सुरु भइदिएको भए त्यसले कति राम्रो प्रभाव पर्थ्यो होला नि विप्लवज्यू।
गर्न दिँदैन थिए, तपाईँ यहीँ काठमाडौँको मान्छे होइन, सुन्नुहोस् हो त पक्कै।
म पनि सागले हुर्केको मान्छे हुँ, म पनि साग बाँधेरै आएको हुँ।
त्यसकारण अवश्य अवश्य त्यसमा कुनै पनि सभ्यता, तपाईँले सायद युरोपियन हिस्ट्री हेर्नुभयो भने जागरणकाल भनिन्छ, ठुला ठुला विद्रोह र युद्ध बिना दुनियाँ बदलिएको छैन। कुनै नेपालमै भन्नुहोस् न, त्यो टाढा पनि जानु पर्दैन। राणा शासनलाई छोडिदिइराखेको भए नेपाल कहाँ हुन्थ्यो होला, एकछिन सोच्नुहोस् न होइन। एउटा जहानिया शासनभित्र नेपाल अरू 100 वर्ष थुनिनु परेको भए को नेपाली युवा तपाईँको तयार हुन्थ्यो होला? मान्छे फाँसीमा लट्किन तयार भयो नि। त्यो अन्तको टाढाको नेपाली होइन, काठमाडौँको राजधानीमा बसेका मान्छे, तपाईँको के अरे नेवार कम्युनिटीकै मान्छे किन मरे? किन रोल्पाको मान्छे त्यति बेला मरेन? किन तपाईँको उहाँ पर झापाको मान्छे मरेन र काठमाडौँकै मान्छे किन मऱ्यो? यहाँ त्रिचन्द्र कलेजमा पढ्ने विद्यार्थीहरू किन मरे? गङ्गालालले असुविधा हो, पढ्न नपाएर हो आफूले? भर्खरको लक्का जवान तपाईँभन्दा कलिलो मान्छे होइन, त्रिचन्द्र कलेजमा पढ्न मौका पाउँदा किन सहीमा बन्दुक बोक्यो, बन्दुक नबोकेको हो राणा शासन त्यसै जान्थ्यो।
नै गङ्गालालले त बन्दुक बोकेर मान्छे मार्न हिँडेन नि। बन्दुक बोकेर गङ्गालालले मान्छे मार्न हिँड्यो?
अनि हो गङ्गालालको विचारले मान्छेलाई हो अवश्य उहाँले गोली थाप्नुभयो, त्यो गोलीले अर्को नयाँ विद्रोह जन्मायो नि त।
दशरथचन्दले, शुक्रलालले
उनीहरू मर्न तयार नभएको भए नेपाली जनता बन्दुक बोक्न तयार हुन्थ्यो 7 सालमा? बन्दुक बिना राणा शासन जान्थ्यो? काङ्ग्रेसले अहिले उपदेश दिन्छ तपाईँको शान्तिको, भन्नुहोस् त। त्यस कारण कुरा के हो भने चाहिँ यो तपाईँहरू युवाले पनि आज पनि म विगतको किन आज विश्वमा हेर्नुहोस् न, युद्ध गर्ने कम्युनिस्टहरू छ, माओवादीले गरेको छ युद्ध विश्वमा, दैनिक दसौँ हजार मान्छे मारिएका छन् आज तपाईँको संसारमा।
वीरगन्जमा सबभन्दा सुरु भएको पहिले
बिचरा हस्पिटल ध्वस्त भएका छन्, स्कुल ध्वस्त भएका छन्, कम्युनिस्टले हो। आज पनि यसलाई यो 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 राज्य सत्तालाई अवश्य चाहिन्छ,
राज्य सत्ता कब्जा गर्न हातमा बन्दुक चाहिन्छ, जसको हातमा बन्दुक छ उसले सत्ता भोग्छ भनेर तपाईँहरू लाग्नुभयो।
त्यही त हो। अवश्य नेपालमा त्यही त छ, बन्दुक छ, त्यसैले जनता चुपचाप मान्नु परेको छ।
त्यही त, त्यसरी निस्किएको एउटा
राज्यसँग बन्दुक छ यहाँ, त्यसैले तपाईँ चुप लागेर बस्नु परेको छ।
बुझेँ तपाईँले राज्यसँग बन्दुक छ भनेर म पनि राज्य हुन्छु भनेर बन्दुक बोकेर हिँड्या हो नि, त्यति त सम्म त सत्य हो नि।
हो नि त, राज्य बनायौँ त हामीले।
अनि अहिले आएर तपाईँ कृषिमा माटोमा फर्किनु भयो, बन्दुकबाट हुने रहेनछ भनेर।
यो पनि बन्दुक जस्तै हो के, बन्दुक जस्तै हो।
अब अगाडि बढौँ। केन्द्रीय समिति बैठक बस्यो तपाईँहरूको, त्यसका कतिपय कुराहरू बाहिर आएका छन्, केही बाँकी पनि छन्।
हजुर हो।
के गर्यो केन्द्रीय समितिले?
होइन, केन्द्रीय समितिले अब राजनीतिक विषयहरूमा निर्णय लिएको छ। नेपालमा यो व्यवस्थाले हुँदैन, यसलाई समाजवादमा लानुपर्छ भन्ने निर्णयहरू गरेको छ होइन। त्यसपछि अब यो अन्य अब एउटा देशको स्वाधीनता खतरामा परेको छ, स्वाधीनताको पक्षमा साम्राज्यवादीहरूको हस्तक्षेपको विरुद्धमा जनतालाई जागरुक बनाउनुपर्छ भन्ने कुरा गरेको छ। त्यसपछि एउटा जनताको तागतलाई अहिले तपाईँको कमजोर बनाउन खोजिँदैछ, जनताहरूलाई सशक्तिकरण गर्नुपर्छ भन्ने कुराहरू छ। पार्टीलाई एकता गर्न सकिने शक्तिसँग एकता गर्दै सुदृढ गर्ने भन्ने कुराहरू छ होइन। यो करप्सन, त्यसपछि गएर विदेशी हस्तक्षेपको विरुद्धमा एउटा अभियान चलाउने हामीले सोचेका छौँ। अनि त्यसपछि गएर यी कुराहरू छन्।
बुँदागत रूपमै अगाडि बहसमा ल्याउँ। सबैभन्दा अलिकति बहस गरिएको र तपाईँलाई धेरै सोधिएको, तपाईँ पनि जवाब दिँदा दिँदा वाक्क भएको, सम्भवतः त्यसमा अहिले अलिकति परिवर्तन भएको छ परिस्थिति। माओवादी केन्द्रसँग तपाईँहरूको एकताको प्रसङ्ग होइन, अलि धेरैलाई चासो भएको, किनभने तपाईँहरूले क्रान्ति भन्नुहुन्छ, समाजवाद भन्नुहुन्छ, कम्युनिस्टहरूले भनिराख्छन्, यो एकता चाहिँ के हुन्छ भन्नेको धेरै चासो भयो। माओवादी केन्द्रसँग हायल कायल हुनुभयो तपाईँहरू होइन?
किन
अब एकता खास अगाडि ठोस ढङ्गले अगाडि बढिराखेको छैन भन्ने तपाईँहरूलाई लाग्यो।
हो?
पुष्पकमल दाहालले त्यसमा वास्ता व्यास्ता गर्नु भएन।
अनि पुष्पकमलको होइन कुरा के हो भन्नुहुन्छ भने माओवादीले जसरी तपाईँको चाहिँ बोध गर्नु पर्थ्यो नेपालका मतलब रेभोल्युसनरीहरूलाई अथवा चाहिँ एउटा प्रगतिशील शक्तिहरूलाई युनाइट गर्नुको लागि, त्यो कमजोर भयो भनेर हामीले भन्यौँ। तर सहकार्य हामीले तोडेका छैनौँ नि, सहकार्य चाहिँ गर्दै जाने हो र हामीले आफ्नो काम गरिराखेकै छौँ होइन। अब नेकपा आफ्नो ढङ्गले जनताको बिचमा सक्रिय छँदैछ, राष्ट्रिय मुद्दाहरूमा आफ्नो दृष्टिकोण प्रस्ताव गरिराखेकै छ। त त्यसमा सहकार्य गर्ने एकता तत्कालको लागि चाहिँ अब माओवादीको बैठक पनि बस्दैछ, त्यसले के सोध्छ त्यही अनुसार नै छलफल गर्ने। तर
तपाईँहरूका तर्फबाट माओवादी केन्द्रसँग एकता गर्ने भन्ने एक खालको समझदारी बनेको थियो, त्यो हालका लागि भत्किएको हो तपाईँहरूको तर्फबाट।
हो भत्किएको होइन, हामीले चाहिँ अब छलफल गर्दै जाने, तर तपाईँको जुन स्पिडमा हामीले चाहिँ सोचेका थियौँ नि त्यो स्पिडमा नगएपछि अहिले चाहिँ पार्टीले स्वतन्त्र ढङ्गले अभियानहरू अगाडि बढाउने, सहकार्यको वातावरण निर्माण गर्ने होइन, पछि एकता गर्न सकिन्छ।
तपाईँहरूको सदाशयतालाई माओवादीले एक हिसाबले अपमान गर्यो भन्ने तपाईँहरूलाई लाग्यो,
अपमान त होइन, तर उदासीनता देखा पर्यो।
के कारण त्यस्तो भयो?
त्यो त हामीलाई के थाहा भएन नि। उहाँसँग राम्रै कुरा हुन्छ, चेयरम्यानसँग मतलब अध्यक्ष त्यहाँ माओवादीको अध्यक्ष प्रचण्ड कमरेडसँग राम्रै कुरा भएको थियो, भइराखेकै पनि छ, अरू कमरेडसँग पनि छलफल चलाएको छ, तपाईँहरूले हेरिराख्नु भएकै छ होइन। तर अब होला केही जटिलताहरू हुन्छन् होइन, त्यो उहाँहरूले सोचेको कुरा।
अनि कहाँसम्म कुरा पुगेको थियो भने बाहिर आएको कुरा मात्रै सुनाएँ मैले तपाईँलाई, तपाईँहरू बिच दुईजना बिचमा खास के कुरा हुन्छ त तपाईँहरूलाई नै थाहा हुने भयो।
हजुर हो
तर बाहिर केसम्म कुरा भएको थियो भने पुष्पकमल दाहालले तपाईँलाई माओवादी केन्द्रको महासचिव, शक्तिशाली महासचिव बनाएर लैजाने र पार्टीलाई नेतृत्व, पार्टीको नेतृत्व सुम्पनेसम्मको भिजन लिएर तपाईँ पार्टीमा समाहित हुँदै हुनुहुन्छ वा एकता हुँदैछ भन्नेसम्मको चर्चा थियो। त्यसबीचमा माओवादी केन्द्रका शीर्ष तहका केही नेताहरू बीचमा पनि एक खालको खटपट सुरु भयो, चित्त बुझाइ भएन भन्ने खालकासम्म कुरा भएको थियो। तपाईँ कपिलवस्तुमा रहँदा माओवादीका एकजना प्रभावशाली नेता जनार्दन शर्मा आएरै तपाईँसँग भेटघाट गरेको, मन माझामाझ गरेको, हामी बीचमा कुनै समस्या छैन भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिएको जस्ता कुराहरू आएको थियो।
हो
हो के हो?
हो, तपाईँले भन्नुभएको कुरामा एउटा कुरा साँचो के होइन भने मतलब चाहिँ माओवादीको अध्यक्षसँग उहाँ चाहिँ अध्यक्ष बन्ने, म चाहिँ महासचिव बन्ने, अरू बाँकी मिलाउने भनेर निर्णय भएको अथवा त्यस्तो बनेको भन्ने कुरा त्यो बाहिर जसरी ल्याइन्छ नि त्यसले पनि होइन।
खजबज कहाँ हो? तपाईँहरूको मनसुबा चाहिँ त्यस्तै थियो।
मतलब यस्तो हो, त्यो माओवादी आन्दोलनलाई अथवा धाराहरूलाई अथवा कम्युनिस्टहरूलाई एकताबद्ध गर्नुपर्छ, नयाँ परिस्थिति बन्यो भन्नेमा छलफल जरुर चलेको हो र त्यो भएर समाजवादी मोर्चा पनि बन्यो, हाम्रो सहकार्य पनि भयो। तर त्यति बेला निर्णय चाहिँ एकता गरिहाल्ने भन्ने टाइपले नभएर समाजवादी मोर्चामा काम गर्ने र एउटा वातावरण बनाएर एकतासम्म पुग्ने भन्ने कुरा साँचो हो, नम्बर एक। नम्बर दुई कुरा, त्योमा जाँदाखेरि पहिला राजनीतिक विषयहरू, हाम्रा नीतिगत पक्षहरू, सङ्गठनात्मक क्षेत्रका विषयमा छलफल गर्ने अनि सङ्गठनको विषयलाई पनि सँगसँगै टुङ्गो लगाउने भन्ने कुरा भएको हो। त्यसमा महासचिव म बन्ने, अर्को के बन्ने, यो चाहिँ भएको कुरा साँचो होइन, होइन। अब त्यो टुङ्गो नटुङ्गेको विषय बाहिर जसरी गरियो नि, ए आजै भइहाल्छ भोलि आइहाल्छ, अन्त भइसक्यो मिलिसक्यो दुइटा गइसक्यो भने जस्तोले पनि एउटा बाहिर वातावरण तरङ्गित भयो कि, यो पनि होइन। अब अहिले पनि फेरि के होइन भन्दाखेरि अब ल यस्तो भयो, त्यहाँ माओवादी केन्द्रभित्र अलिकति खटपट आयो, बुझाइ यताउता भए भनेर जनार्दन शर्मासँग भेट गरेको पनि होइन। यद्यपि हामी त सहयोद्धा नै हौँ होइन, छलफल चल्यो, सहयात्रीहरू यो सबै अनन्त कमरेडसँग पनि भेट हुने कुरा थियो, उहाँ चाहिँ आउनु पाउनु भएको छैन होइन। यी कुराहरू छन्,
आउनु भएको छैन कि आउनु पाउनु भएको छैन, यो त दुईटा फरक फरक कुरा भयो।
आउनु पाउनु भएको छैन होइन, हामी भेटौँला भन्ने कुरा भएकै छ, अरू सबै कमरेडहरूसँग कुराकानीहरू भइराखेकै छ होइन। र धेरै ठुलो पङ्क्तिमा एउटा भन्नाले धेरै ठुलो पङ्क्तिमा ठिक छ भन्ने नै भइहाल्यो होइन। तर त्यसमा चाहिँ त्यसलाई परिपुर्याउने हुन्छ नि, त्यसलाई चाहिँ टुङ्गोमा लैजाने गरी जो लिडरसिप तहबाट होइन, संस्थागत प्रणालीबाट चाहिँ अगाडि बढ्ने कुरा हो, त्यो बाँकी छ।
त्यो एकताको लागि मात्रै एकता हो कि वैचारिक एकता पनि हो?
तपाईँको हो निश्चय नै वैचारिक
तपाईँहरूको कार्यनीति फरक छ, तपाईँहरूले रणनीति फरक छ, तपाईँहरूले लैजान देशलाई लान खोजेको ठाउँ फरक होला, जसलाई तपाईँले उति बेला माओवादी आन्दोलन जसरी ओह्रालो लाग्यो भनेर तपाईँहरूले व्याख्या गर्नुभएको थियो, त्यो ओह्रालो लाग्ने क्रमलाई त तपाईँहरूले महापतन भन्नुभएको थियो। बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पार्टीलाई महापतन भनेर तपाईँहरूले टर्म गर्नुभएको थियो।
इतिहास हो, इतिहासका विभिन्न उतार चढावहरू हुन्छन्, त्यसलाई हामीले गर्दै अगाडि बढ्नुपर्छ। आजको नेपाल नयाँ ठाउँमा छ नि त, आज नेपाल नयाँ ठाउँमा छ, सबैले समीक्षा गरिरहेको स्थिति छ, नयाँ ढङ्गले निष्कर्षहरू निकालिरहेको छ। हामीले अर्को पनि भनेका छौँ नि, एउटा फिलोसफीमा हामीले के भनेका छौँ भने अनिश्चय होइन, त्यस सम्भावना र रूपान्तरण।
अहिले के सम्भावना हो माओवादी केन्द्रसँग तपाईँहरूको एकताको?
अहिले नेपालको स्थितिमा फेरि अग्रगामी आन्दोलनको नेतृत्व गर्ने सम्भावना माओवादीकै छ भन्नाले हामी सबै मिलेपछि छ, त्यो चाहिँ हामी निष्कर्षसहित अनि एकता पनि गरौँ, किनकि समाजवादमा जाने भन्ने प्रस्ताव हामी सबैको छ र नेपालका सबै पार्टीहरूले समाजवाद मान्छन्।
कसरी कसरी?
इभन तपाईँको चाहिँ कङ्ग्रेसदेखि लिएर अरू हाँसिहाल्नुभयो तपाईँ होइन, सबै पार्टीले सबै सुन्नु न,
मलाई प्रश्न पारिदिनुहोस् न, म त पत्रकारिता सुरु गरेदेखि यो साम्यवाद समाजवाद के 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 सुन्दै आएको हुँ।
पक्कै पढ्नु पनि भएको छ।
नेपाली कङ्ग्रेसले पनि समाजवाद भन्छ, प्रजातान्त्रिक समाजवाद, बीपीको समाजवाद, माओवादीले पनि समाजवाद भन्यो, नेकपा एमाले पनि भन्छ बेला बेला, संविधानमा लेख्दाखेरि पनि समाजवाद उन्मुख भनेर लेखिएको छ, त्यसैलाई माओवादीले जितका रूपमा उल्लेख गर्यो।
हो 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 हो,
सम्भवतः त्यसै कारण कतिपय राष्ट्रहरूसँग हाम्रो सम्बन्ध पनि तलमाथि भयो भन्ने हिसाबले व्याख्या हुन्छ। मलाई बताइदिनुहोस्, नेपाल कम्युनिस्ट पार्टी, विप्लव सिंहले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले सोचेको समाजवाद के हो? संविधानमा लेखिएको समाजवाद उन्मुख भनेर लेखियो, त्यो समाजवाद के हो?
यो समाजवाद हामीले भोगिरहेको समाजवाद हो। समाजवाद उन्मुख जो लेखिएको छ त्यो आज नेपाल जस्तो ठाउँमा छ त्यतिसम्मलाई व्यक्त गर्नुको लागि गरिएको जस्तो भयो होइन, र जसमा नेपाली जनताहरू सन्तुष्ट हुन सकेनन् उन्मुखसम्मकोले। हामीले सोचेको के हो भने सिस्टम, नेपालका कानुन, संविधान, संरचना होइन, प्रशासनिक संरचना, कानुनी संरचना, त्यसपछि गएर राज्यका सबै निकायहरू, सुरक्षा प्रणाली, ती सबै जनतातिर उत्तरदायी हुने खालको प्रणाली विकास गर्ने हाम्रो चाहना हो। त्यो समाजवाद हो जहाँ मान्छेले आफूसँग भएको क्षमता प्रयोग गर्न पाओस्, राज्यले त्यो प्रयोग गर्ने वातावरण दियोस्, हरेक जनताका छोराछोरीले समानताको आधारमै शिक्षा लिन पाउन्, स्वास्थ्यमा कम्तीमा पनि उनीहरूले न्यूनतम अवसर सबैले पाउन् होइन। पैसा उनीहरूले मात्रै बाँच्ने खालको प्रणालीलाई समाजवाद भनिँदैन। अमेरिका जस्तो देशमा पनि अहिले तपाईँको हेल्थ केयरको बहस चलिरहेको छ होइन, तपाईँको सबैतिर छ भने नेपालमा त्यति धेरै नभए पनि आधारभूत जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने राज्य प्रणाली भइदियो भने त्यसले कम्तीमा यहाँको युवाहरूलाई आफ्नो भविष्य खोज्न विश्वतिर धाउनु पर्ने, अन्त्य बाहिर दौडिनु पर्ने थिएन। नेपालमा सम्भव छ। अहिले यसलाई मैले तपाईँको कहाँ पनि जोड्न खोजेको, हाम्रो उत्पादनको जो कुरा छ नि, हामीले उत्पादनमा के सोचेको रूपेशजी भने के तपाईँको चाहिँ केवल पार्टीको कार्यकर्तालाई मात्रै होइन, नेपाली जनतालाई बाटो देखाउन सकौँ। आफ्नो परिवारसँगै बसेर रमाएर बाँच्ने समाज बनाउन सकिन्छ नेपालमा, होइन? मरुभूमिमा पैसा खोज्न दौडिनु पर्दैन, अरबको मरुभूमिमा भेडा पाल्न जानु पर्दैन, यहीँ पाल्न सकिन्छ कि परिवारसँगै बसेर। हाम्रो एउटा सोचाइ छ, हाम्रो चाहना छ, त्यसको लागि नै हामी लडेको पनि हो। र समाजवादले त्यो कुरा स्थापित गर्न सक्यो भने नेपाली बुद्धिजीवीहरू, नेपालका आउँदै गर्ने युवा पुस्ता सायद धेरै खुसी हुन्छ। त्यो टाइपको चाहिँ समाजको परिकल्पना हामीले गरेका छौँ र त्यस्तो समाजवादमा जाउँ न, बनाऊ।
हो, तपाईँले जे कल्पना गर्नुभएको छ मैले पनि त्यही कल्पना गरेको छु। हरेक नागरिकले तपाईँले भने जस्तै समानता, अवसर, यहीँ काम गरेर खान सकिने, रोजगार हुन सक्ने, समृद्धि, परिवारसँग सँगै बस्ने, हाँसी खुसी, मलाई राज्यले दिनुपर्ने न्यूनतम आधारभूत अधिकारहरू राज्यले उपलब्ध गराइदिने, यो सबै कल्पना मैले पनि गरेको छु।
अवश्य। ह ह ह ह ह अवश्य।
मलाई थाहा नभएको कुरा चाहिँ के हो भने यो समाजवाद आउँछ कसरी?
ह
तपाईँले अघि आकाशबाट खस्छ कि भन्दै हुनुहुन्थ्यो नि, समाजवाद खस्ने बित्तिकै आउने बित्तिकै सबै कुरा परिवर्तन हुँदैन भन्दै हुनुहुन्थ्यो नि।
ह ह ह
पहिला त्यो समाजवाद नेपाली भूमिमा खसाल्ने कसरी, मलाई त्यो तरिका बताइदिनुहोस् न।
ह समाजवाद कसरी आउँछ भने पहिला राज्यको लिडरसिप जो हुन्छ हैन, त्यो लिडरसिप समाजवादी सिद्धान्त, विचार, व्यवहारबाट परिपक्व भएको हुनु पर्यो। दोस्रो कुरा नेपालको संविधान, कानुन, संरचनाहरू सबै त्यसलाई मद्दत गर्ने हुनु पर्यो। नेपालको प्रशासनिक संरचना, कर्मचारी तन्त्र, सुरक्षा प्रणाली हैन, न्यायाधीशहरू, न्याय प्रणालीहरू सबै समाजवादले जनताको जीवनलाई हैन उन्नत बनाउने चेतसहितका मान्छेहरू हुनु पर्यो कि त्यहाँ यो खालको संरचना बनायो भने अवरोध हुँदैन नि, त्यो गर्न पाउनु पर्यो। त्यसपछि आउँछ हैन लिडरसिप सहितको टिम, त्यसपछि युवाहरू सहितको टिम, नेपालका विज्ञहरू सहितको टिम, आफ्नो माटोमा रमाउन सक्ने बनाउनु पर्यो नि। एक दिन अलिकति समस्या पर्यो भने सराप्दै झोला बोकेर दौडिने मान्छेले देश कहिले बनाउँदैन। त्यस कारण हामीले एकचोटि नेपालको युवा हामीले भनेका छौँ, एक दुई पुस्ताले दुःख गरौँ न नेपालमा, किन देश छोडेर भाग्ने, केही छैन भन्दै हिँड्न थाल्ने नेताका सब छोराछोरी विदेशमा छ भन्नुहोस् न, के अरे तपाईँ रोजगारीमा गएको छ भन्नुहोस् न, बाबुआमा मर्दाखेरि 2-3 दिन लास कुर्नुपर्छ भन्नुहोस् न। हामीले बसालौँ न छोराछोरीलाई, नेपालमा बस गर, पढ्न गए पनि फर्केर आऊ, यहाँ गरौँ होइन। अनि त्यस
कसरी गर्ने? 2-4 वर्ष अगाडि त तपाईँहरू नेपाल बन्द गर्नुहुन्थ्यो, बम पड्काउनुहुन्थ्यो ठाउँ ठाउँमा, शान्तिपूर्ण राजनीतिमा आउने भनेर 3 बुँदे सहमति गर्नु पर्यो। तपाईँका नेता कार्यकर्ता धमाधम जेलमा पर्न थालेपछि, मारिन थालेपछि तपाईँहरू 3 बुँदेमा जानुभयो।
त्यो त नलानु न,
बल्ल त्यसकारण नेत्र विक्रम चन्द ओके, नेपालमा अब कमसेकम नेत्र विक्रम चन्द नामको विप्लवले दुःख दिँदैन भनेर जनताले थाहा पाइसकेपछि ल एउटा राहत भयो होला।
हामी
तर त्यसपछि गर्नुपर्ने काम, तपाईँसँग काम गर्ने 200-300 जो माटोमा काम गर्छन् उनीहरू त छन्, त्यस बाहेकलाई कसले रोजगारी दिने? तपाईँहरूले समाजवाद उन्मुख भनेर मोर्चा बनाउनु भयो, एकतासम्मको दूरी तय गर्ने भन्नुभयो। पुष्पकमल दाहाल जोसँग एकता गर्छु भन्नुभयो, तपाईँहरूको कुरा मिल्दैन। उस एउटै जराबाट निस्किएका दुई कमान्डरको कुरा त मिल्दैन।
मिल्छ भने होइन
तपाईँ अर्को नेतृत्वलाई भन्दै हुनुहुन्छ तिमीहरू मिल, दूरदृष्टि राखेर काम गर, एकता गर, मिलेर काम गर भनेर।
होइन, मैले तपाईँले सोध्नुभयो कसरी हुन्छ भनेपछि मैले यसरी हुन्छ भने, अब को कोले गर्ने भन्दाखेरि हामी आफै गर्ने, अरूले पनि गर्नुहोस् त, त्यो भनेर मात्रै होइन। अर्को तिमीहरू लड्यौ, बम हान्यौ, यताउता गर्यौ, आज पनि म के भन्छु तपाईँलाई भने होइन, त्यति बेला हामीले लडेर वास्तवमा भन्ने हो भने नि एनसेलले 22.5 अरब त तिर्यो त, 72.5 अरब तिर्नु पर्ने हो नि।
तपाईँहरूले बम हानेर हो त्यो?
बमको कुरा नगर्नु न, त्यो बम कहाँ
बमै त हो, बमलाई बम नभनेर के भन्नु त?
होइन, तपाईँको चाहिँ के अरे बम हामीले मैले अघि भने नि बाध्य पारे,
मैले त तपाईँलाई व्यङ्ग्य गरेर उति बेला के लेखेको थिएँ भने नेत्र विक्रम चन्द बन्दको आह्वान गरिदिनुहुन्छ अनि घरमा टिभी हेरेर कतिपटक नेत्र विक्रम चन्दको नाम टिभीमा आयो भनेर हेरेर दङ्ग परेर बस्नुहुन्छ भनेर व्यङ्ग्य कस्याएको थिएँ।
त्यो सबै व्यङ्ग्य मात्रै हो, यथार्थता त्यो होइन। यथार्थता के हो भन्नुहुन्छ भने जस्तो म एकछिन परिकल्पना गर्छु कि यता गर्न खोज्दाखेरि पनि तपाईँ कानुनका कुरा, उता गर्न खोज्दा बाटो छेक्ने, यता गर्न खोज्यो सबै तपाईँको गर्नै नदिने, देशलाई टाट पल्टाउने, देशको सम्पत्ति लुटेर विदेशतिर बोकेर जाने, सारा तस्करी गर्ने, भ्रष्टाचार गर्ने, आज देशको चाहिँ राजस्व चाहिँ दुई चारजना मान्छेले जथाभावी गर्ने भन्नुहोस् न। अहिले त्यही त भइरहेको छ, सालै पछि चाहिँ सरकार बनाएको छ, भत्काएको छ, देशमा यो छ कि यो तपाईँहरू किन बुझ्नुहुन्न? त्यहाँ तिमीहरू लड्यौ लड्यौ मात्रै भन्नुहुन्छ
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
सत्ता चलाउने त्यही दल, त्यही नेतासँग तपाईँ एकता गर्ने भन्नुहुन्छ, मोर्चा गठन गर्नुहुन्छ।
होइन कि फेरि
तपाईँहरू तपाईँ विशेष गरी तपाईँलाई मैले यो प्रश्न राखेँ, सत्तामा रहेका अरू राजनैतिक दलहरूसँग बार्गेनिङ गर्नका लागि गठन गरिएको मोर्चामा तपाईँ संयोजक हुनुहुन्छ होइन? अहिले समाजवादी मोर्चाको संयोजक,
हो, समाज हो, छिटै बस्दै पनि छौँ। र मैले के भनेको छु भने यदि यसलाई एक्टिभ गराइँदैन भने होइन, यसलाई नयाँ ढङ्गले सोचौँ र भनौँ कि अब यो समाजवादी मोर्चामा हामीले चाहिँ राम्रो गर्न खोजेको हो, तर भएन हाम्रा कुराहरू मिलेन पनि भन्न सक्नुपर्छ कि मैले त्यो उहाँलाई भनिसकेको छु।
बडा सुन्दर नाम छ क्या समाजवादी मोर्चा, नाम सुन्दाखेरि त गजबको छ।
अवश्य
गर्छ के यसले?
होइन, हामीले राम्रो गर्न खोजेको हो, गऱ्यौँ पनि, जनतामा पनि गयौँ, सबै उत्साहित पनि भए, तर अब यसलाई बुझ्ने मामिलामा फरक परेछ भन्ने कुरा देखिन खोज्छ।
तपाईँहरूले त के पनि भन्नुभयो भने समाजवाद स्थापना गर्नका लागि स्थानीय तहसम्म, प्रदेशसम्म यसका संरचनाहरू बनाउँदै जाने पनि भन्नुभयो, तर सङ्घीय स्वरूप नै डिसमिस हुने स्थिति भयो।
एकदमै हो भन्यौँ। होइन, अब अहिले डिसमिस त नभनौँ, तर चाहिँ यसको स्पिड जसरी हामीले लान खोजेका थियौँ, हामीले 5वटा निर्णय गरेका थियौँ। एउटा पुस्तक प्रकाशन गर्ने, नेपाली विशेषताको समाजवादको बारेमा जनतालाई स्पष्ट गर्ने, त्यसै मित्र शक्तिहरूको बारेमा हामीले छलफलहरू चलाउने, तलसम्म कमिटी बनाउने, अन्तर्क्रियाहरू गर्ने, त्यसपछि र्याली पनि गर्ने भन्ने हाम्रो थियो। यी कुराहरूमा चाहिँ हाम्रो अलमल भएको छ, मैले भनिसकेको छु आफ्नो ठाउँमा। यसलाई चाहिँ हामीले छिटो बसेर टुङ्गाउँछौँ।
4-4 महिनामा संयोजक फेर्ने भनिएको थियो, संयोजक फेर्ने बाहेक यो मोर्चाले केही गरेन।
थियो समय चाहिँ फेरि मेरो समय सिद्धि पनि मैले 5वटा निर्णय गराएको हो, लागू गर्ने कुरामा समस्याहरू रहे होइन। त्यसकारण हाम्रो भनाइ के छ भन्दाखेरि फेरि बसेर अरू एकजना कोही बन्नुहोस्, म एकदम तयारै छु। तर होइन त्यो
ल मलाई बताइदिनुहोस् अब, तपाईँले नै भर्खरै भन्नुभयो 5वटा निर्णय मैले गराएँ, त्यसको कार्यान्वयन मैले गराउन सकिनँ मोर्चामा रहेर। एउटा मोर्चामा गरिएको निर्णय 5वटा निर्णय गरिएको कार्यान्वयनमा गराउन नसक्ने नेताले यो देशमा समाजवाद ल्याउँछ भनेर मैले किन पत्याउने महासचिवज्यू?
होइन, मैले त गराएँ नि। हाम्रो क्षेत्रमा सबैतिर लागू भयो, सबैतिर तलसम्म हामीले जहाँ भने हाम्रो पार्टीले भनेर हुने, हाम्रो पार्टीले पहल गरेर हुने ठाउँ जति थियो त्यहाँ तल एरियासम्म अहिले खुसीका साथ नगर कमिटीसम्म समाजवादी मोर्चा बनेका छन्।
के कार्यान्वयन गराउनु भयो?
साथीहरूले मिलेर जनसेवा गरिरहेका छन्। सुन्नु पनि भएको होला रुकुममा प्रभाव चाहिँ ठिक छ, त्यो प्रभाव छ।
त्यसको प्रभाव कति छ? मैले त्यो प्रभावको प्रश्न कहाँबाट राख्छु भने तपाईँहरूले निर्वाचनमा भाग लिनुभयो, निर्वाचनमा मत कति आयो भन्ने कुराबाट तपाईँको जनाधार कति छ भन्ने प्रश्न हुन्छ, अनि त्यसबाट तपाईँहरूको जनाधार कति छ भन्ने कुराले तपाईँले प्रवाह गरेको, तलसम्म प्रवाह गरेको सूचना, जानकारी, ज्ञान कति पुग्यो भनेर मैले अनुमान लगाउन सक्दिनँ होला।
हजुर, ख ख ख पक्कै सक्नुहुन्छ। हाम्रो भइरहेको, मैले भने नि त राम्रो देशैभरि हेर्दा राम्रो भइरहेछ, तर एउटै स्पिडमा जानुपर्छ नि। चारवटै पार्टीले त्यसलाई जसरी ग्रहण गर्नुपर्छ। उपेन्द्र कमरेडै भनौँ, उपेन्द्रज्यू चाहिँ निस्किहाल्नुभयो होइन। त्यसपछि अहिले फेरि महेन्द्र यादव जोडिनु भएको छ, महेन्द्र यादव गङ्गा श्रेष्ठहरूको होइन, त्यो चाहिँ अर्को पार्टी जोडिया छ।
अहिले 4वटा दल बाँकी छन्,
हामी काम पनि गर्दैछौँ, नभएको पनि होइन, तर हामी चाहिँ धेरै राम्रो गर्न सक्छौँ कि त्यसो बुझाइ एक ठाउँमा हुने बित्तिकै तीव्रतामा दिने धेरै हुनसक्छ। त्यो बनेन, त्यो त हामीले महसुस गऱ्यौँ। हामीले जो सोचाइ बनाइरहेका छौँ त्योतिर हामी प्रतिबद्ध छौँ कि हामी आफू जाने हो, त्योमा सबैलाई भन्ने हो होइन। कहिले छिटो होला, कहिले ढिलो होला, तर त्यो सफलतातिर जाला होइन।
जाने कहाँ हो? तपाईँहरूले त 2084मा निर्वाचन लड्ने पनि भन्नुभयो, निर्वाचन आयोगमा दल दर्ता गर्ने पनि भन्नुभयो।
अवश्य लड्छौँ हामी, हो
तपाईँले विशेष गरी यो संसदीय अभ्यासबाट, यो संसदीय व्यवस्थाबाट कतै पुग्न सकिन्न, यो फेल भइसक्यो भन्ने तपाईँको निष्कर्ष हो, विश्वास हो।
अहिले पनि छ, हो
अनि त्यही संसदीय अभ्यासतिर जाने तपाईँको बाटो छ। अनि पुर्याउँछ कहाँ यसले तपाईँलाई?
त्योमा होइन तपाईँले
तपाईँको विश्वासभन्दा अलग बाटोमा हिँडेर तपाईँलाई कहाँ पुर्याउँछ?
हो
गन्तव्य कहाँ हो तपाईँको?
होइन, अघिसम्म तपाईँले भन्दै हुनुहुन्थ्यो कि बन्दुक किन हाने होइन, बम किन हाने, त्यो बाटोमा गएर हुन्छ ध्वस्त पार्ने, त्यो गर्ने उग्रवादी, यता उता, फेरि चुनावमा गउने ए संसदवादी यता आउने। त्यसले मैले एउटा गीत लेखेको छु कि कसैले भन्छन् संसदवादी, कसैले भन्छन् उग्रवादी, हामी त हजुर विप्लवी भनेको छु। मात्तिनु पनि भएन होइन, हैरान हुने कुरा पनि छैन होइन। नेपाली जनतालाई अपिल गर्ने हो जहाँबाट पनि।
यो अलिकति रोमान्टिसिजम अलिक ज्यादा भयो जस्तो मलाई।
रोमान्टिसिजम होइन, यथार्थ रियालिटी।
बताइदिनुहोस् न, तपाईँको रणनीति चाहिँ के हो? 84मा निर्वाचन लड्ने, अनि तपाईँ संसदमा प्रवेश गर्ने, अनि माओवादी जुन भासमा जाकियो तपाईँ त्यही भासमा जाकिने, वा तपाईँ संसदमा गएर के गर्नुहुन्छ?
भाषमा जाकेको भाषमा
दुईटा तिनवटा सिट लिनुहुन्छ होला, वा त्योभन्दा अलिकति कम, एक दुईटा बढी?
अहिले तपाईँले यसरी भविष्य गर्ने एउटा प्रेडिक्सन भन्छ नि, तपाईँ मलाई हाँसो लाग्छ। मान्छेहरू पात्र हेरेर रुनेको होइन।
मलाई दाबी गरिदिनुहोस् न नि, तपाईँ 84को निर्वाचनका लागि तपाईँको तयारी के छ?
मैले भने कि मलाई भनिदिनु तपाईँ, बरु त्यो चाहिँ भन्नुहोस्।
अर्को जो तपाईँले चाहिँ नम्बरमा चाहिँ अथवा यताउता भन्नुहुन्छ नि, हाम्रो पत्रकार साथीहरूको दिमागमा पनि एउटा कुनै आग्रह छ भन्ने कुरा त बुझ्न सकिन्छ। खैर तपाईँमा नहोला। अब यहाँ कुरा के छ भने होइन, अब यो यस्तो छ, यो ठुलो प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा हरदम तयार हुनुपर्छ। हामीले त भन्यौँ नि हामी प्रतिस्पर्धाको लागि तयार भएको छौँ। हुनसक्छ हाम्रो एकलोटी तपाईँले यो भन्नु पनि सक्नु पऱ्यो, नेकपाले 2/3 अथवा बहुमत पनि त ल्याउन सक्छ। एकछिन तपाईँलाई कल्पना जस्तो लाग्न सक्छ नि, तपाईँलाई एक सिट पनि जित्नुहुन्न भन्ने कल्पना तपाईँले गर्ने छुट्छ भने बहुमत ल्याउन सक्छ भन्ने एकछिन जेसुकै भन्नुहोस्, त्यहाँ तपाईँभित्र त्यो के छ, नेपाली राजनीति अहिलेको राजनीति भनेको अस्वस्थ, हेर्नुहोस् है, अस्वस्थ राजनीति हो, स्वस्थ मान्छेहरूको राजनीति होइन।
मैले त्यसो कल्पना गरिनँ, मैले कमसेकम 3-4वटा 2-3 वटा भने, त्योभन्दा ज्यादा पनि हुनसक्छ, कम पनि हुनसक्छ भन्ने।
त्यसो हुँदाखेरि त्यसरी होइन, विषयलाई कसरी हेर्ने हो भन्नुहुन्छ भने हामी जहाँ बस्छौँ, हामीले अहिले भनेका छौँ चुनावै चुनावबाट यो देशलाई बदलिन्छ भन्नेमा पनि हाम्रो छैन। तर जनताको अहिलेको पछिल्लो समयको अनुभवबाट हामीले के देख्यौँ भने नेपाली जनतालाई त्यो मोर्चाबाट, त्यो क्षेत्रबाट पनि अपिल गर्न जरुरी छ। जाने समाजवादमा जानु ठिक हो, नेपाली जनतालाई समाजवाद नआएसम्म चाहिँ तिम्रो आधारभूत अधिकार सुनिश्चित हुन्न है। यो नेपालमा मात्र होइन, विश्वभरि डिबेट सुरु भइसक्यो होइन। बोल्यो कि बमै हान्न थालेपछि कसरी तपाईँ डेमोक्रेसी भयो? आफूले भने मानेर खुरुखुरु झोला बोक्यो भने डेमोक्रेसी हुने, अलिकति अब्जेक्सन कसैले गर्यो भने अब ठुल्ठुला तपाईँको चाहिँ होइन एउटीले चार अरब पर्ने होइन, के अरे प्लेन लिएर उडाएर टाउकामाथि हैरान पार्ने, यसरी हुँदैन नि। त्यस कारण कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, मानव जाति जहिले पनि प्रगतिको मार्गमा अग्रसर छ, प्रतिस्पर्धा गर्छ, त्यसले अन्त निरन्तर जान्छ, त्यो भित्र हामी पनि हो। गर्न दिनुहोस् न, यसो किन गर्छौ त्यसो किन गर्छौ, संसद सुन्नु सुन्नु, संसदवादमा भासिस, एकछिन भन्न दिनु न।
मेरो प्रश्न त्यो होइन, मेरो प्रश्न त्यो होइन। मैले तपाईँलाई
अब संसदवादमा आइस भने भासिन्छस्, उसो भए त म नजाने भएँ नि त, तपाईँले नै त्यसो भन्न थालेपछि त म नजाने भएँ, अर्कोले पनि दिएन।
जानुहुन्न, मैले भन्दैमा नजाने, मैले भन्दैमा जाने त होइन होला।
उसो भए मलाई उसो म त होइन होइन, तपाईँले मलाई भन्न दिनु न।
मेरो प्रश्नको जवाब दिनुहोस् न महासचिवज्यू।
अब तपाईँ जस्ता 100जना बुद्धिजीवीले यहाँ आयो भने भासिन्छस् भन्ने, उता गयो भने होइन, उता गइस् भने सुन्नु न, उता गयो भने पट्किन्छस् भन्ने होइन, त्यस्तो कहाँ हुन्छ?
म बुद्धिजीवी होइन, म प्रश्नकर्ता मात्रै हुँ। मैले तपाईँलाई सोधेको महासचिवज्यू, यो त चौताराको गफ जस्तो मात्रै भयो कि। मैले तपाईँलाई सोधेको चाहिँ संसदमा गएर परिवर्तन गर्न सकिन्छ, संसदमा गएर तपाईँले लिएको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने तपाईँले निष्कर्ष निकाल्नु भएको हो वा होइन म भन्नुहोस्?
यो त कान्तिपुर हो नि। होइन होइन,
होइन। त्यसो भए किन जाने त?
संसदबाट पनि जनताको आवाज बुलन्द गर्ने, जनताको बिचमा बस्ने गर्ने, यो संविधानलाई समाजवादी संविधानमा बदल्ने, नयाँ संविधान नयाँ कानुन, यो संरचना राज्यका संरचनाहरूलाई समाजवादतिर लैजान होइन, सम्पूर्ण क्षेत्रबाट लाग्ने, तपाईँहरू सबैलाई अपिल गर्ने, राम्रो गर्ने, राम्रो गरेपछि गर्न पाइँदैन, योभन्दा राम्रो गर्छु भन्न पाइन्छ पाइन्न?
अब त्यो पाइयो, तर एकचोटि विश्लेषण गरौँ न सिलसिलाहरूलाई।
अनि हो
म कतै तलमाथि पर्न सक्छु, तपाईँले भनिदिनु होला, करेक्ट गरिदिनु होला।
ठिक छ,
हुन त तपाईँले हरेक कुरालाई ठोस परिस्थितिको ठोस वस्तुगत विश्लेषण यावत कुरा भन्नुहुन्छ।
ठिक छ, ठिक हो हो हो,
माओवादीले पहिलोपटक संसदीय अभ्यास गरिरहँदाखेरि निर्वाचनबाट राम्रो मत प्राप्त गरेर संसदमा प्रवेश गर्यो, सत्ता चलायो। त्यो परिस्थितिमा माओवादीले राम्रो गर्न सकेन भन्ने तपाईँहरूको निचोड रह्यो।
अवश्य अवश्य,
तपाईँ त्यो माओवादीबाट बिदा लिनुभयो, मोहन वैद्य नेतृत्वको पार्टीमा जानुभयो वा उहाँसँगै जानुभयो।
ह हो हो
मोहन वैद्य नेतृत्वको पार्टीले क्रान्ति गर्न सक्दैन, यो नेतृत्वले पनि कतै पुर्याउँदैन भनेर त्यहाँबाट निस्कनुभयो।
हो
तपाईँले त्यति बेला भनिराख्नु भएको थियो संसदीय प्रणालीले कतै पुर्याउँदैन भनेर।
हो,
मोहन वैद्य नेतृत्वको माओवादीबाट तपाईँ निस्किरहँदाखेरि, क्रान्तिकारीबाट निस्किरहँदाखेरि पनि तपाईँको निष्कर्ष त त्यही नै थियो।
अवश्य,
त्यसपछि अहिले तपाईँ संसदीय अभ्यासमा निर्वाचन मार्फत प्रवेश गर्ने भनिरहँदाखेरि तपाईँका साथी, उति बेलादेखिका साथीहरूले त्यही भनेर तपाईँलाई छोडेर गए नि होइन?
हो
अब यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्ने?
हो। यसमा मैले तपाईँलाई भन्दै थिएँ, हेर्नुहोस्, त्यति बेला प्रचण्ड कमरेड बाबुराम कमरेडसँग हाम्रो एउटा छलफल चल्थ्यो। हामीले यो गणतन्त्रमा संसदीय व्यवस्थामा आउँदाखेरि सिँगै माओवादीको निष्कर्ष के हो भने यो गणतन्त्रलाई समाजवादी गणतन्त्र, जनवादी गणतन्त्रमा बदल्ने गरी पहल गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष नम्बर 1। नम्बर 2 कुरा, सरकार, सदन, सडक, तिनवटा कुरा हामीले भनेका थियौँ होइन। तिनटैबाट जनतालाई जागरुक बनाउने र जनताका समस्याहरूलाई सम्बोधन गर्नुको लागि तलबाट सडकबाट चाहिँ प्रेरित गर्ने, संसदबाट नेतृत्व गर्ने, सरकारबाट पहल गर्ने हामीले भनेको होइन।
होइन, तपाईँले त्यसो भन्नुभएको थिएन।
अनि तपाईँलाई याद रहन्छ,
तपाईँले सत्ता पनि कब्जा गर्ने, संसद पनि कब्जा गर्ने, सडक पनि कब्जा गर्ने तपाईँहरूले भनेको त्यो कब्जै भन्नुभयो हो।
तपाईँहरूले कब्जा कहाँ भन्यौँ हामीले के होइन, कब्जा गरे पनि माओवादीले गर्ने
ढाडमा टेकेर टाउकोमा हान्ने, संसदमा गएर राज्य सत्ता कब्जा गर्ने,
त्यो त हो त ढाडमा होइन, कब्जा भने यस्तो हो कि कब्जा भने लगेर कोठामा राख्ने भने होइन नि, व्यवस्था कब्जा गरेर बागसमा राखिदिने भने हो।
हो, तपाईँले अहिले जागरणको कुरा गर्नुभएको भएर शब्द त्यो थिएन।
पक्नु न, त्यो सुन्ने, तपाईँले अघि भन्नुभएको जस्तो मैले भने नि, तपाईँको मनसाय शब्द चयन जस्तै शब्द चयनमा होइन तलमाथि होला, त्यसको कब्जै भने रिजको नै हामीले भने पनि त्यसको इसेन्स के हो भने विगतदेखि सत्ता कब्जा गरेर बसेको वर्गबाट जनताका समस्याहरूको सम्बोधन हुँदैन, देशको उन्नति र प्रगति, देशको स्वाधीनता सम्भव छैन।
खैर, अब अब अब
यिनीहरू आत्मसमर्पण गर्छन्, यिनीहरू राष्ट्रघाती सम्झौतामा जान सक्छन्, यिनीहरूले जनतालाई अधिकार नदिन सक्छन्, जनता फेरि पनि उस्तै भन्दाखेरि त्यो कुराबाट मुक्त गर्नुको लागि होइन नयाँ व्यवस्था भन्ने भावमा कब्जा भने पनि होला। तर इसेन्स के होइन भन्दाखेरि हामीले ल्याउने अनि आफैले अठ्याएर राखेर सारा भोग गर्ने भनेको होइन।
खैर अगाडि बढौँ, अगाडि।
अब यसपछि यतापट्टि आउँदाखेरि हामीले त्यति बेला भनेका थियौँ सबै त्योबाट मिलेर गरौँ, सबै नेता सरकारमा डौडा डौड जानु पर्दैन कि होइन, सबै नेताहरू संसदमा त्यता हिँड्नु पर्दैन, पार्टी पनि चलाउँ, सरकार पनि जाउँ, जनतामा पनि बसौँ, यी सबै साधन हुन् कि सरकार भने पनि, संसद भने पनि, पार्टी भने पनि जनतालाई नेतृत्व गर्ने र सेवा गर्ने साधनहरू हुनुपर्छ होइन। अनि तिनी सबै क्षेत्रका चाहिँ नेतृत्वदायी अङ्गहरू हुन्, तिनले आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा होइन काम गर्नुपर्छ। हामीले भनेको यो हो। यो कुरामा चाहिँ हाम्रो कुरा नमिलेपछि हामी केवल यिनीहरू यहाँ फसे त्यस कारण अब हामी छोडेर बन्दुकै बोक्ने भनेर मात्रै निस्किया होइन कि त्यसो हामीलाई एउटा गति चाहिन्छ। मेरो आफ्नो अनुभूति के हुन्छ, राजनीति भनेको प्रवाहमा जानुपर्छ क्या यो होइन। यो एकदम त्यही साँगुरो घेराभित्र एउटा कुवामा घुमे जस्तो घुम्न सक्दैन क्या यो।
त्यो भनेको तपाईँ कुनै बेला जसको नेतृत्वको पार्टीमा हुनुहुन्थ्यो, मोहन वैद्य नेतृत्वको पार्टी, उहाँ त्यसैमा जाकिनु भयो वा अल्मलिनु भयो भुमरीमा, अनि तपाईँलाई छोडेर जाने धर्मेन्द्र बास्तोला लगायतका नेताहरू त्यही सीमित घेरामा रमाउन चाहनुभयो भन्न खोज्नु भएको हो।
यो सुन्नुहोस् परिस्थिति अघि तपाईँले भन्नुभयो, सुन्नुहोस् मलाई भन्न दिनु, मलाई अलिकति भन्न दिनु न। ठिक छ, मैले भने साथीहरूको बुझाइहरू छन् कि कम्युनिस्ट आन्दोलन त्यो हाम्रो अलिकति डिबेट छ, हुन त यो सार्वजनिक विषय नै हो। हाम्रो के छ भने कम्युनिस्ट आन्दोलनमा दुईवटा समस्या देखिएको छ। एउटा कस्तो छ भन्दाखेरि लेनिनले यो भन्नुभएको छ, माओले यो भन्नुभएको छ, अनि यही अनुसार जानुपर्छ भनेर अहिले नेपाली समाजको विशेषता, नेपालको चाहिँ राजनीतिक आन्दोलनको स्थिति हेरेर भन्दा त्यताबाट हेर्ने र अरू सबैलाई उल्टोपाल्टो व्याख्या गर्ने टाइपको एउटा देखिन्छ। त्यसलाई हामीले रूढिवादी भनेका छौँ कि अलिकति ट्रेडिसनल अर्थोडक्स टाइपको जसो त्यो देखिन्छ।
जडसूत्रवादी।
त्यो चाहिँ त नेट ठिकै भए पनि त्योबाट त हल हुँदैन नि। त्यस्तोलाई त उहाँहरूले भन्नुहुन्छ, उहाँ त इमान्दार तपाईँहरू नै भन्नुहुन्छ, त्यस्तो भन्नेलाई के भन्नुहुन्छ, ए तपाईँहरू शुद्ध राम्रो भन्नु, किनकि त्यस्तोलाई यो व्यवस्थालाई कसैले हानि गर्दैन नि त। कोठामा बस्ने हो, पर्चा लेख्ने हो होइन, किताब लेख्ने हो, न यो सत्तालाई कसैले एउटा रौँ पनि हल्लिँदैन यो सत्ताको त। रौँ नहल्लाउने आन्दोलनमा त उनीहरू खुसी नै हुन्छ नि, बस्नुहोस्, उसै पऱ्यो एक दुई बोरा चामल पनि दिइहाल्लान्, खानुहोस् लेख्नुहोस्, त्यो अर्थ भएन कि। अब यतापट्टि एक थरी के छन्, ओहो सकिँदैन, मारिहाल्छ, खाइहाल्छ, जितिहाल्छन् भनेको छ, फेरि उतै के म त लोकतन्त्रवादी हुँ, म त डेमोक्रेट हुँ भनेको छ, टाउको कोच्याएको छ कोच्याएको छ, त्यहाँ पनि त के देखिँदैन भन्नुहुन्छ भने यथार्थ देखिँदैन कि। यो दुइटैको परिवेश ठिक छैन। हामीले आजको स्थितिलाई बदल्ने आँट पनि गर्नुपर्छ, तर नेपाली जनताको चाहना, नेपाली जनताको स्थितिलाई हेरेर अलिकति सृजनात्मक, अलिकति रचनात्मक, नयाँ संसारमा रेभोल्युसन र परिवर्तन भएका छन् भने त्यसरी नै भएका छन्, त्यो कुरा हाम्रो हो कि। त्यस कारण स्थिति हेरेपछि कहिलेकाहीँ मञ्चमा भाषण गर्नुपर्छ, कहिलेकाहीँ जङ्गलको रुखको बुट्टा मुनि पनि सुत्न आनन्द मान्नुपर्छ कि। परिस्थितिले माग गर्यो भने तपाईँ आज काठमाडौँमा होइन म त गाडी चढ्छु, गाडी छोडेर कहाँ जाने फेरि भन्ने सोच्नु हुँदैन। देशले माग गर्यो भने तपाईँ खाली खुट्टै हिँड्न पनि त तयार हुनुपर्छ कहिलेकाहीँ होइन।
तपाईँहरूको पार्टीको बैठक पनि कहिले जङ्गलमा हुन्छ, कहिले सहरमा हुन्छ।
फेरि जङ्गलको कुरा नगर्नु र ठुलो घर हाल्यो भने हामीलाई त पत्रकारले हैरान पार्नु पर्यो, ठुलो घर हाल्यो भने किन हालिस् भन्ने, होइन नहालेपछि जङ्गलमा गइस् भन्ने, जङ्गल अब पाल हाल्यो भने यिनी कङ्गाल, यिनको बुद्धि छैन भन्ने होइन, अलिकति सिर्जना गरेर श्रम गऱ्यो भने ए बुद्धि आयो तेरो बल्ल खाइस् भन्ने, यसरी खिसी टिउन गरेर त्यो होइन विरोध।
तपाईँले यही पार्टीको पहिलो बैठक जङ्गलमा गरे होइन त? होइन, तपाईँहरूले जङ्गलको बिचमा गरे त हो नि। विरोधाभास त छ नि फेरि। तपाईँहरूले शिवगढीमा
हजुर
केन्द्रीय समिति बैठक गरिरहँदाखेरि पनि तपाईँ खेतीपाती गर्छु भन्नुहुन्छ, टेबलमा चाहिँ प्लास्टिकको कपडाको फुल हालेर बैठक गर्नुभयो होइन त?
साँच्चै फुल त्यत्रो गमला देख्नु भएन नि, त्यो चाहिँ नदेख्ने, 100 त्यहाँ कम्तीमा 1500 गमला होला फुल, साँच्चै फुलिराखेको, त्यो चाहिँ नदेख्ने। अनि एउटा कोही साथीले दियो पला, तपाईँ जस्तै सहरबाट दिए, सहरबाट गएको साथीले दिया फुल हो कि त्यो।
कोठामा चाहिँ कपडाको फुल। खैर,
अन्त चाहिँ
पछिल्लो एउटा सरकारको घोषणाबाट तपाईँहरूलाई चित्त दुखाइरह्यो,
चित्त दुखाइ होइन, त्यो गलत हो,
के हो त्यो?
त्यो बिडङ्गो हो भन्नु न, गैर जिम्मेवार कुरा हो त्यो।
नेता कार्यकर्तालाई लगाइएका मुद्दाहरू फिर्ता लिने भनेर जुन
होइन भनेर त उहाँहरूले त भनिसक्नुभयो, यो हामी चाहिँ होइन भनेर भन्नु, पृथ्वी सुब्बाले पछि भन्नुभएछ र हामीले ओलीजीसँग पनि प्रधानमन्त्रीजीसँग पनि भेटेका थियौँ, हामीले कङ्ग्रेसको सभापतिज्यूसँग पनि भेटेका थियौँ है। अब प्रचण्ड कम्युनिस्टसँग त लगातार कुरा भएकै कुरा हो, हामीसँग राम्रै कुरा गर्नुभएको छ। तर पछि हामीले सुन्यौँ कि तपाईँको चाहिँ अब के अरे अब फिर्ता लिइनेछ भन्ने वाक्यलाई फिर्ता लिइने छैन भन्ने बनाउन खोजेको भन्ने त आयो नि त। त्यो त गैर जिम्मेवार कुरा हो नि।
उहाँहरू त त्यो गर्नुहुन्छ,
गर्नुहोस् गर्नुहोस् न, हामीले के भनेका छौँ र?
त्यसको प्रभावहरू के हुन्छ?
केही पनि हुँदैन, राज्यले बेहोर्छ त्यसको प्रभाव। खेलासी हो र तिन बुँदे
तीन बुँदे सहमतिपछि तपाईँका नेता कार्यकर्ता कति छन् मुद्दा चलाइएका र थुनामा रहेका, हिरासतमा रहेका?
सयौँ छन्, सयौँ हजारौँ छन्, 2400 त गिरफ्तार मात्रै गएको हो।
2400। कोही पनि निस्किया छैनन् अहिलेसम्म?
होइन, अहिले 13 जना बाँकी हुनु, 15 जना पुग्नु भएको छ अहिले, फेरि समात्नुभयो, अहिले फेरि 14 जना हुनुहुन्छ, यो अब हुन्छ।
15 जना तपाईँका नेता कार्यकर्ता अहिले पनि कारागारमा हुनुहुन्छ।
हो, हो, कारागारमा हुनुहुन्छ।
सरकारले भन्यो केही नेपाल संशोधन ऐनमा संशोधन गर्न बनेको विधेयकमा प्रस्ताव गरिएको, दफा 64मा प्रस्ताव गरिएको नेता कार्यकर्तामाथि लागेका मुद्दाहरू फिर्ता लिन सकिने भनेर जुन व्यवस्था प्रस्ताव गरिएको थियो त्यो प्रस्ताव फिर्ता लिने भनेर सरकारले भन्यो।
हो, हो,
यसले तपाईँको पार्टीलाई, तपाईँलाई के असर गर्छ?
हामीलाई गर्छ। हामी जनतामा जसरी लागेका छौँ, इमान्दारीपूर्वक काम गरिरहेका छौँ। तिन बुँदे गर्नको लागि सरकार नै वार्ता टोली बनाएर हिँडेको, हामीले पनि बनाएर सहमति भएको हो होइन। त्यसमा इमान्दारीपूर्वक कार्यान्वयन गर्नुहोस् भनेर हामीले भन्यौँ र त्यो सम्माननीय भनौँ प्रधानमन्त्रीजीसँग हाम्रो निकै मिठा कुराहरू भएका हुन्, भइ पनि रहन्छन्। अरू सबै नेता कङ्ग्रेसको सभापतिज्यूले भन्दै हुनुहुन्थ्यो कहाँ हुन्छ होइन, शान्ति प्रक्रियामा आइसकेपछि फेरि कहाँ मुद्दा मामिला गरेर यो सबै हल गरेर किन समातिराखेको थियो साथीहरूलाई हामीले भन्यौँ होइन, यो के गर्न खोज्या भन्ने कुरा होइन, यो हुँदैन, यो म भन्छु भन्नुभयो, त्यहीँबाट फोन पनि गर्नुभयो होइन। त पहलको हिसाबले हामी अगाडि त ठिकै देख्छौँ, तर फेरि उहाँहरू जुन संस्थामा बसेर काम गर्दै हुनुहुन्छ त्यहाँबाट पछि त्यो अहिले त अब सरकार बोली त राखेको छैन होइन, तर मन्त्रीजीले, कानुन मन्त्रीले नै होइन विधेयक जुन विधेयक चाहिँ पेस भएको छ त्यो विधेयकलाई चाहिँ फिर्ता लिन्छु भन्ने टाइपको कुरा गर्न थालेपछि गम्भीर छ, त्यसो नगर्नुहोस् भन्ने हाम्रो कुरा छ।
अजय चौरसिया फिर्ता लिने निर्णय गरिसक्यो सरकारले।
त्यही त त्यो कुरा त्यो छ, अब गर्नु खोज्या के हो भन्ने कुरा हुन्छ र मैले भनेको छु त्यो हो भने गैर जिम्मेवार कुरा हो।
अब यसलाई कडीहरू एकचोटि जोडेर हेरौँ। पहिलो कुरा, तपाईँहरूले 84मा निर्वाचनमा सहभागी हुने भन्नुभएको छ। तपाईँको दाबी मुताबिक तपाईँहरूले राम्रै सिट ल्याउँछु भन्ने तपाईँको दाबी रह्यो।
हो, ठिक छ हजुर।
दोस्रो कुरा, तपाईँले माओवादी केन्द्रसँग एकताको पहल अघि बढाइराख्नु भएको थियो, जुन अहिले तलमाथि भयो।
हो हो
तपाईँहरूले एक खालको निष्कर्षै निकालिसक्नुभयो केन्द्रीय समितिले, अब यो हालका लागि टरो भन्ने खालकै निष्कर्ष तपाईँहरूको भयो।
हो हो।
अर्कोतर्फ एमालेबाट कतै न कतै अलिकति प्रस्ताव जस्तो, ठ्याक्कै प्रस्ताव होइन, प्रस्ताव जस्तो केही गएको थियो नेकपा नेपाल कम्युनिस्ट पार्टी, तपाईँको नेतृत्वको पार्टीलाई कतै एमालेतिर आउनुहोस् भन्ने प्रस्ताव पो थियो कि यो तीनवटा कडी एक आपसमा जोडिएर यो ऐन संशोधनको विषय र मुद्दा फिर्ता लिने जुन प्रस्ताव गरिएको थियो, प्रस्ताव फिर्ता हुनुको कडी कतै न कतै जोडिन्छ।
होइन, अब यसको कस्तो छ भन्दा चाहिँ लिडरहरूले मनोगत विश्लेषण गरेर निष्कर्ष निकाल्ने र त्यो निष्कर्षको आधारमा कदम चाल्ने हो भने उहाँहरूको कुरा भयो। हामीसँग कुनै पनि त्यस्तो छैन। मनसायको कुरा त अब त्यो अलि पछि व्याख्या गर्दै जाँदा पछि हेर्दै जाँदा थाहा होला। अहिले भएको कुरा त के हो भने तिन बुँदे सहमति भयो, राज्यले चाहिँ यो व्यवस्थासँग राजनीतिक बहसहरू गर्ने, त्यसपछि गएर तपाईँको हामीले शान्तिपूर्ण तरिकाले जनताका विषयहरूलाई उठाउने जाने, त्यसपछि गएर तपाईँको चाहिँ के अरे मुद्दा मामिलाहरू खारेज हुने र बन्दीहरू छोड्ने, यो तिनवटा बुँदा हो। यो तिनवटा बुँदा नै आजको यथार्थ हो। त्यो बुँदाप्रति को इमान्दार बन्ने, को उभिने कि नउभिने भन्ने हाम्रो लागि मुख्य सरोकारको विषय भयो। अब त्यो तिन बुँदेलाई लागू गर्ने बेला कस्ता कस्ता मनसायहरूको मान्छेको अथवा लिडरहरूको मनमा छन् र हामीले बाहिर गर्ने गतिविधिबाट त्यो मनसायमा कस्तो चोट पर्छ र त्यो चोटको प्रतिक्रियाको रूपमा आएका हुन् भने पनि त्यो पछि देखिँदै जाला होइन।
सरकारको यो पछिल्लो निर्णयले तपाईँलाई माओवादीसँग दूरीमा राख्ने भयो। तपाईँहरू एक आपसमा मिलिदिएको भए माओवादीको साइज वा तपाईँहरूको साइज केही हदसम्म बढ्ने थियो, सम्भवतः अझै बढ्ने पो थियो कि भन्ने भयो सरकार वा सरकारमा रहेका दलहरूलाई भएको हो।
अब त्यो अहिले मैले कसरी भनौँ, किनकि अब यो त नभेटेको कुरा, यस्ता अनुमानित कुरा गर्दा झन् पर 10 हात पर उफ्रिन्छ मान्छे, त्यसै त्यो नगरौँ होइन त्यो।
त्यसो भए के नेकपा एमाले तपाईँलाई लु आउनुहोस् एमालेमा भन्ने खालको कुनै प्रस्ताव गरेको हो?
हजुर होइन, छैन यो कुरा हामीले पहिले
एमालेका नेताहरू कपिलवस्तुसम्म पुगेर तपाईँलाई भेटेका थिए।
होइन। कपिलवस्तु त अहिले धेरै साथीहरू दैनिक त्यहाँ भ्रमण भइरहेको छ, भेटघाट भइरहेछ, कम्युनिस्टहरू सबै पार्टीका नेताहरू जानुहुन्छ, एकछिन काम गर्नुहुन्छ। हाम्रो फर्महरू छ, गौशाला छ, होइन, लगभग 200-250 गाईहरू त्यहाँ तपाईँहरूले जम्मा पारेर चाहिँ पालिराखेका छौँ। साथीहरू लगाइराख्नु भएको छ, हेर्न जानुहुन्छ, छलफलहरू हुन्छन्, सबैले सहयोग गरिराख्नु भएको छ होइन, कोहीले केही कोहीले केही सहयोग गरेरै त्यो बनिराखेका कुराहरू छ। त्योमा एमालेको साथी पनि जानुहुन्छ, माओवादीको साथी जानुहुन्छ, अरू पार्टीका गएर एक दिन बसेर काम पनि गर्नुहुन्छ, एउटा आनन्दको अनुभूति छ त्यहाँ होइन। भने त्यो कुरालाई लगेर राजनीतिमा नजोडौँ न, त्यहाँ त सबै जानुहुन्छ नि।
संविधान संशोधनको चर्चा गरिराखेका छन् सत्तारूढ दलहरू, विपक्षीलाई त्यति धेरै भर लागेको छैन।
अब यी कुराहरू हामीले भनेका छौँ। अब राजनीतिमा त्यो स्वतन्त्रता छ, तर त्यसले कसको प्रतिनिधित्व गर्छ, देशलाई कता लान्छ भन्ने कुरा मुख्य हुन्छ। हामीले पनि भनेका छौँ संविधान संशोधन गरौँ,
ओके, तपाईँहरूको संशोधनको मुद्दा चाहिँ के हो?
समाजवाद यो व्यवस्था फेल खायो त अघि हामीलाई तपाईँले भन्नुभएको थियो, त्यति बेला त हामीले मात्रै भनेका थियौँ।
संविधानमा के लेख्ने,
आज त चोकचोकमा के छ भने यो व्यवस्थाले चल्दैन भन्ने कुरा त आम जनतालाई छ।
संविधानमा के फेर्ने
संविधानमा यसको प्रस्तावना फेर्ने, नेपाल समाजवादी गणतन्त्र हुनेछ भन्ने लेख्नु पर्यो। त्यसपछि गएर यसका मान्यताहरू तल कानुनी मान्यताहरू छन् सबै, सम्पत्ति सम्बन्धी अधिकार होलान्, मौलिक अधिकारका कुराहरू होलान् होइन, त्यसपछि आर्थिक कुराहरू होलान्, यो कुटनीतिक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, सारा कुरा नयाँ बनाऊ, लेख्नु पनि पर्यो, प्रयोग पनि गर्नु पर्यो।
लेखिदिनु पर्यो। लेखेर प्रयोग हुन्छ?
प्रयोग गर्ने नेपाली जनताले अवश्य यो बुझ्छन्। अघि तपाईँले भन्दाखेरि अलिकति यस्तो पनि भयो, मैले त भन्छु नेपाली जनताले हामीलाई एकचोटि विश्वास गर्नुहोस् न, कस्तो हुन्छ समाजवाद, हामी कसरी गर्छौँ। मान्छेको तमन्ना भन्छ नि, हुन्छ नि, नेपाल बनाउन सकिँदैन। म अनौठो लाग्छ कि भाषण पनि सिङ्गापुरको गरेको छ, खालि उहाँ स्विजरल्यान्ड के काम छ त्यसको भने, आफू यहाँ तल चाहिँ दुई छाक खाना पाएको छैन अनि सिङ्गापुरका कुरा यहाँ यहीँको कुरा गरौँ न। चामल पनि इन्डियाबाट लिएर खाने बेला भइसक्यो।
त्यही त, संविधान लेखिरहँदाखेरि लेखिसकेपछि हामीले त त्यसको प्रशंसा गऱ्यौँ न।
गर्ने मान्छे पनि एकचोटि दिनुहोस् न, एकचोटि मौका दिनुहोस् न।
हुन त तपाईँले आफूले आलोचना त गर्नुभयो,
हाम्रो कुरा अहिले हामीले तपाईँको चाहिँ 150 बिघाको कुरा हामीले गरेको होइन, यो सम्भव छ, हामीले देखाउन चाहेको कुरा हो। हामी बजार खडा गर्छौँ। मैले विनोद चौधरीलाई पनि भने, एक दिन तपाईँसँग प्रतिस्पर्धा हामीले गऱ्यौँ भने कस्तो ठान्नुहुन्छ भने, मिनबहादुर गुरुङलाई भेट भयो भने म भन्छु तपाईँको भाटभटेनीसँग हामीले प्रतिस्पर्धा गर्ने ठाउँमा आयौँ भने कस्तो मान्नु होला?
प्रतिस्पर्धा किन? तपाईँले त आलु बेच्दै हुनु त सिजी फुड्सलाई।
अवश्य। अनि यो किन सम्भव छैन, किन सम्भव?
तपाईँ त दलाल पुँजीपतिहरूले यो देश बिगारे, दलाल पुँजीवादमा देश फस्यो, यसले कतै पुर्याउँदैन, भ्रष्टाचार व्याप्त हुन्छ, यसै कारण भनेर तपाईँ भन्नुहुन्थ्यो। अनि आफूले उत्पादन गरेको आलु उनैलाई नबेचिकन तपाईँलाई धर त भएन। फेरि
एकदमै राम्रो। त्यो हदसम्म त हाम्रो आलु किनिदिनुहुन्छ भने त विनोद चौधरी त्योसम्म त राष्ट्रवादी। उहाँले थाइल्यान्डबाट आलु किन लिने, उहाँले भारतबाट आलु किन लिने, हामी फलाइदिन्छौँ, हाम्रो आलु लगेर चिप्स बनाउनुहोस् भन्यौँ, उहाँले मान्नुभयो, राष्ट्रवाद भएन।
हामी संविधान संशोधनमा थियौँ। सत्तारूढ दलहरूले संविधान संशोधनका विषयमा चर्चा गरिरहँदा सबैभन्दा धेरै विशेष गरी नेकपा एमाले चर्चा गरेको विषय भनेको राजनैतिक दलहरूलाई, साना राजनैतिक दलहरूलाई अब प्रतिस्पर्धामा त्यति धेरै आउन नदिने भन्ने हिसाबले थ्रेसहोल्डको परिकल्पना गरिरहेका छन्। त्यो थ्रेसहोल्डको उचाइ अलिक बढाउने भनिरहेका छन्। निर्वाचन प्रणालीको विषयमा कतिपयले प्रश्न गरिरहेका छन्, निर्वाचन प्रणाली अलि सुधार्नुपर्छ भनेर। समावेशिताको कुरालाई पनि अलिकति सीमित बनाउनुपर्छ कि भन्ने प्रस्तावहरू पनि आइरहेका छन्। यी सतहमा आएका विषयहरूमा तपाईँको रुचि छैन?
होइन, त्यो राजनीतिमा जमिनदारी प्रथा हो। त्यो जमिनदार हुन्छ नि, आफू चाहिँ 3000 4000 बिघाको मालिक हुँदाखेरि पनि एक कट्टा राखेको पनि लोभ गर्छ कि त्यसले, त्यो पनि खाइदिनु खोज्छ कि त्यसलाई। त्यही पनि तपाईँको के हुन्छ भन्नुहुन्छ भने त्यही पनि त्यसको लागि चाहिँ असह्य हुन्छ कि। राम्रो गर्नु छैन, मन जित्नुहोस् न। अनि कानुन बनाएर मान्छेले मान्छ। फाँसी थियो त नेपालमा, जुद्ध शमशेरले सिग्नेचर गरेपछि मान्छे झुन्डिन्थ्यो त, चल्यो। त्यस कारण होइन, त्यो स्वतन्त्र प्रतिस्पर्धासहित नेपाललाई लाने बनाउनुहोस्। अब थ्रेसहोल्ड बढाउनुहोस् र पनि के फरक पर्छ त, हामी तयारी छौँ। त्यस कारण कुरा के छ भन्दा त्यो ठुलो कुरा होइन, तर त्यो मानसिकता मनोआतङ्क भन्छ कि म, आतङ्कको परिणाम हो त्यो भन्नुहोस् न। र उहाँले आफूलाई स्थिर शक्ति जो ठान्नुहुन्छ नि, म सुन्छु दुई दलीय व्यवस्था बनाउनुपर्छ। पहिला पहिला हामीलाई के भन्नुहुन्थ्यो भन्दाखेरि, ए माओवादीहरू तिमीहरूको दिमागमा चाहिँ एकदलीय तानाशाही चाहिँ ख्वाब छ, भूत छ भने थियो थिएन म त्यो छोड्दैन भन्थेँ।
थिएन?
अब अहिले कुरा हेर्नुहोस् न, अब दुई दलीय बनाउने र के हेर्नुहोस् है, के हो त्यो? कसले दियो अधिकार दुई दलीय बनाउने? अनि त्यसलाई उछिट्टाइदियो भने के हुन्छ नि भन्थे। यस्तो सोच्नु हुँदैन कि यसरी तपाईँको के हुन्छ भन्नुहुन्छ भने होइन, एकदम आफूले चाहिँ राम्रो गर्न नसक्ने पर्फर्मेन्स होइन, अनि एकलौटी वाकओभरमा विजय घोषणा गर्न खोज्ने के, प्रतिद्वन्द्वीलाई घुस्नै नदिएर विजयी भयो, के अर्थ छ त्यो?
हामी करिब करिब अन्तिममा छौँ।
हजुर ठिक छ।
नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धनमा सत्ता चलिरहेको छ, सरकार चलिरहेको छ। 6 महिना पुग्न पुग्न आँटेको छ, करिब करिब 1.5 हप्ता 2 हप्ता जति बाँकी छ। सरकारले काम गरिरहेको, काम नगरिराखेको, जे गरिराखेको छ ठिक गरिराखेको, जे गरिराखेको छ ठिक नगरिराखेको, यसमा तपाईँको संक्षिप्त निष्कर्ष वा सुझाव?
होइन, यो मात्र हेर्नुहोस्, हाम्रो छलफल चलिराखेकै छ होइन। अब सरकार बन्ने भत्किने प्रक्रिया नेपालमा चाहिँ यो जनता वाक्क भएको विषय हो। धेरै जनतालाई को मन्त्री भएको छ थाहै छैन। यहाँ म त्यो कुरा त नखोलौँ, सम्बन्धित दलको कार्यकर्ता र नेतालाई पनि मन्त्रीहरूको नाम थाहा छैन कि को बनिरहेछ माथि भन्ने कुरा।
आफ्नै दलबाट बनेको मन्त्री
शिक्षकलाई शिक्षा मन्त्रीको नाम हुन थाहा हुँदैन, किसानलाई कृषि मन्त्रीको नाम थाहा छैन यो देशमा होइन। यस्ता कैयौँ उदाहरण छन्, खैर त्यता नजाउँ। यस्तोबाट मान्छे आजित छ। त्यसो हुँदाखेरि पनि अब पछिल्लो समयमा बिआरआईमा अलिकति तपाईँको चाहिँ ऊ भयो होइन, फ्रेमवर्क जस्तो भयो, त्योमा अलिकति ठिकै छ।
सम्झौता भयो।
अब अन्तर्राष्ट्रिय क्षेत्रमा अलि राम्रो गर्नुहोस्, हाम्रो त सुझाव छ। कृषि क्षेत्रमा हामीलाई मद्दत गर्नुहोस् होइन, हामीलाई भने पार्टीलाई होइन, काम गर्ने जनतालाई थाहै छैन कि प्रोजेक्टहरू जान्छ, जनताको बिचमा सुनाउने मान्छे छैन, सूचना कार्यालयमा टाँस्छन्, त्यो च्यातेर फाल्छन्, जनतालाई केही सब फ्रिज हुन्छ बजेटहरू। अनि सब्सिडी नक्कली खान्छन् होइन, नक्कली बाख्राको खोर बनाएर खान्छन् हेर्नुहोस् होइन, गाउँभरिका बाख्रा जम्मा पारेर होइन पैसा झिकेर खान्छन्, कसले सत्तासीन पार्टीका मान्छेले खान्छन् होइन। यस्तो लाजको मर्नु कुराहरू पनि छन् कि। खैर यसोमा राज्यले आफूलाई करेक्सन गर। हामी त जनतामा दुःख गरिरहेछौँ, हामी दुःख गर्छौँ, हामीलाई केही समय एकछिन धुलो पिठो पारेर काम गर्ने विचार छ, काम गर्छौँ हामी। जनताले हेर्नुहोस् हामीसँग अहिले जनताले हामीले मात्रै होइन, हाम्रो आलु लिएर लगभग 7 बिघा जति भनेपछि कति भयो, लगभग 7 टन जति नै होइन अब जनताले चाहिँ हामीसँग मिलेर रोप्नु भएको छ। अब त्यसपछि हामी अरू कामहरू गर्न खोज्दैछौँ, काम गरौँ, कृषिलाई राम्रो गरौँ, बिस्तारै उद्योगमा जाउँ होइन, राज्यले सहयोग गरोस्, नरोकोस् होइन। अब ठुला ठुला पुँजीपतिलाई पैसा ऋण दिने, ठुला ठुलालाई तपाईँको चाहिँ जमिन दिने, हामीलाई नदिने, यो नगर्नुहोस्। हाम्रो कुरा यही नै छ भन्नुहोस् न।
हस्, धन्यवाद महासचिवज्यू, यो समय संवादका लागि धेरै धेरै धन्यवाद। जुन काम तपाईँले माटोमा सुरु गर्नुभएको छ, जमिनमा सुरु गर्नुभएको छ, त्यसलाई निरन्तर जारी गर्नुहोला। यसलाई विस्तार कसरी गर्न सक्नुहुन्छ त्यसतर्फ तपाईँको पहल कदमी होस्। सत्ताका बारेमा तपाईँहरू आफै निर्णायक हुनुहुन्छ, जे गर्नुहुन्छ हाम्रो तर्फबाट शुभकामना। हस्।
हस्, धेरै धेरै धन्यवाद।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।